त्यो रेकर्डिङ भइरहेको छैन सर? है हो, त्यो हाम्रो रेकर्डिङ अहिलेसम्म भइरहेको रहन्छ। अब बल्ल रेकर्डिङ स्टार्ट भएको छ। फेरि पनि हामी स्टार्ट गरौँ। अगाडि प्राइस र भ्यालु। प्राइस भनेको जुन चाहिँ हामीले कम्पनीको लागि तिर्ने रकम हो र यो चाहिँ हाम्रो मास साइकोलोजी अनि डिमान्ड सप्लाई र रुमरहरूबाट निर्धारण हुने प्राइस भयो, जुन तलमाथि फ्लक्चुएट भइरहेकै हुन्छ। त्यसपछि छ हाम्रो इन्ट्रेन्सिक भ्यालु, जुन चाहिँ कम्पनीको एक्चुअल वर्थ हो। त्यो चाहिँ कम्पनीको कति चाहिँ भ्यालु हाल्दाखेरि हजुरहरू चाहिँ मर्कामा पर्नुहुन्न भन्ने चिज चाहिँ इन्ट्रेन्सिक भ्यालु हो। अनि इन्ट्रेन्सिक भ्यालु कसरी निकाल्ने त भनेर जुन हजुरहरूले हिजो जिज्ञासा दिनुभएको थियो, हिजोको सर म्याम कोही हुनुहुन्छ कि हुनुहुन्न? इन्ट्रेन्सिक भ्यालुको कसले सोध्नु भएको थियो? यदि हुनुहुन्छ भने हात उठाइदिनु है त।
हजुर, मैले सोधेको थिएँ।
हजुर, हुन्छ। अब आज चाहिँ हजुरले सिक्नुहुन्छ है त अलिकति इन्ट्रेन्सिक भ्यालुको बारेमा कसरी निकाल्ने भनेर चाहिँ। त्यो इन्ट्रेन्सिक भ्यालुको हजुरले यहाँ पिक्चरल डेमो पिक्चरमा पनि देख्न सक्नुहुन्छ। कम्पनी ए जुन छ, कम्पनी ए को इन्ट्रेन्सिक भ्यालु 600 रुपियाँ छ अरे सपोज, र त्यसको अहिलेको मार्केट प्राइस चाहिँ 410 रुपियाँ छ भने चाहिँ कम्पनी ए चाहिँ हजुरहरूले के हो भन्दाखेरि अन्डर भ्यालुड र यसको मार्जिन अफ सेफ्टी चाहिँ निकै ठुलो छ, 190 रुपियाँको छ भनेर बुझ्न सक्नुहुन्छ। तर कम्पनी बीको चाहिँ के छ हेर्नु है त। कम्पनी बीमा चाहिँ कम्पनी बीको मार्केट भ्यालु छ 540 रुपियाँ, तर यसको इन्ट्रेन्सिक भ्यालु जम्मा 280 रुपियाँ छ भने चाहिँ यो कम्पनी चाहिँ निकै ओभर भ्यालुड छ अथवा यो चाहिँ स्पेकुलेटिभ छ, यो चाहिँ बबल जस्तो भइसकेको छ भनेर चाहिँ हजुरहरूले फन्डामेन्टल्ली हेर्दाखेरि चाहिँ बुझ्न सक्नुहुन्छ। अब हामी अगाडि बढ्छौँ। इन्ट्रेन्सिक भ्यालु निकाल्नलाई चाहिँ के के मेथडहरू छ त हामीसँग फन्डामेन्टली हेर्दाखेरि भन्दाखेरि सबभन्दा सुरुमा छ हामीसँग ग्राहम नम्बर भन्ने मेथड छ। यो मेथड चाहिँ के छ भन्दाखेरि father of value investing Benjamin ग्राहमले बनाउनु भएको मेथड हो र यसमा चाहिँ हजुरहरूले इपिएस र बुक भ्यालु जस्ता चिजहरू जुन चाहिँ हामीले आगामी स्लाइडमा राम्ररी बुझ्नेछौँ डिटेलमा, तर अहिले सरसरी भन्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ इपिएस भनेको earning per share, book value भनेको टोटल इक्विटी पर सेयर, त्यसलाई चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ र त्यसको फर्मुला यहाँ छ हजुरको अगाडि। 22.5ले त्यसलाई इपिएस र बुक भ्यालुलाई मल्टिप्लाई गरेर स्क्वायर रुट निकाल्यो भने चाहिँ हाम्रो इन्ट्रेन्सिक भ्यालु आउँछ। यसको म अहिले एक्जाम्पल पनि गरेर देखाउँछु हजुरलाई। त्यसपछि अर्को छ मल्टिप्लायर भ्यालुएसन भन्ने छ, जुन चाहिँ इन्डस्ट्री पी मेथड पनि भनेर बुझ्न सक्छौँ हामीले। यसमा चाहिँ के छ भन्दाखेरि यो पिक्चरमा देखिएको जस्तै एउटा इन्ट्रेन्सिक भ्यालुको जुन सिधा लाइन हुन्छ त्यसको मुनि आयो भने अन्डर प्राइस र माथि गयो भने ओभर प्राइस भनेर हामीले बुझ्न सक्छौँ। त्यसलाई पनि हामीले भ्यालुको एउटा फर्मुला छ, कम्पनी इपिएसलाई कम्पनीको पी रेसियोले मल्टिप्लाई गऱ्यो भने जति आउँछ त्यो चाहिँ त्यसको फेयर भ्यालु भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि छ अर्को गोर्डन ग्रोथ मेथड मोडल भन्ने छ। यो चाहिँ मैले हजुरलाई मेन्सन मात्रै गरिदिएको, हजुरहरूले यति डिपमा पनि जानु पर्दैन इन्ट्रेन्सिक भ्यालु निकाल्नको लागि। यसको फर्मुला पनि हजुरहरूले देख्न सक्नुहुन्छ। डिभिडेन्डलाई मुनिपट्टि डिभाइड गर्दाखेरि रिक्वायर्ड रिटर्न जुन चाहिँ छ त्यसलाई ग्रोथ रेटले घटायो भने चाहिँ हाम्रो गोर्डन ग्रोथ मेथड आउँछ। त्यसपछि छ अर्को हाम्रो मार्जिन अफ सेफ्टी जुन चाहिँ छ, अघि हिजो पनि हामीले कुरा गरेका थियौँ। यसमा हामीले इन्ट्रेन्सिक भ्यालु जुन निकाल्नलाई निकालेका हुन्छौँ र त्यसको एक्चुअल करेन्ट प्राइसको डिफ्रेन्स जुन छ त्यो चाहिँ मार्जिन अफ सेफ्टी अथवा डिस्काउन्टेड अमाउन्ट चाहिँ तपाईँहरूले त्यहाँबाट भेटाउन सक्नुहुन्छ। योबाट चाहिँ हजुरहरूलाई के फाइदा हुन्छ भन्दाखेरि यो एउटा हजुरहरूले मार्केटको भोलाटिलिटीबाट बच्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले आफ्नो रिस्क म्यानेज गर्न सक्नुहुन्छ र म्याक्सिमाइज चाहिँ आफ्नो अपसाइड सेयर अथवा आफ्नो अपसाइड जर्नीलाई चाहिँ म्याक्सिमाइज पार्न सक्नुहुन्छ। अनि यो चाहिँ एउटा फिक्स साइन्स चाहिँ पक्कै पनि होइन। यो चाहिँ हजुरहरूले हिसाब किताब गर्दाखेरि अथवा मार्केटमा चलिरहेको जुन भ्यालुहरू चेन्ज भइरहेको हुन्छ त्यो अनुसार नै फरक पर्ने गर्छ। अब हामी चाहिँ एउटा इन्ट्रेन्सिक भ्यालु हिसाब गरेर निकाल्नेछौँ यो एक्जाम्पलको रूपमा चाहिँ। यसमा एउटा नबिल ब्याङ्कको केस स्टडी गरेर पनि हेरौँ हामीले। आजको हिसाबले नबिल ब्याङ्कको प्राइस कति छ भन्दाखेरि 489.5 छ। यसको इपिएस यो क्वार्टरको 25.49 छ भने एनुअलाइज इपिएस हो यो चाहिँ, र बुक भ्यालु पर सेयर छ जम्मा 240.72, अनि यसको पी रेसियो छ 19.97। र अब हामीले ग्राहम नम्बर क्यालकुलेसनको हिसाबले हेऱ्यौँ भने यसको इन्ट्रेन्सिक भ्यालु 3.71.56 निस्किन्छ र रिलेटिभ भ्यालुएसनको हिसाबले हेर्दाखेरि चाहिँ 509.04 चाहिँ निस्किन्छ र हामीले यो पनि एउटा फिक्स फर्मुला चाहिँ पक्कै पनि छैन। हजुरहरूले यसलाई एभरेज गरेर पनि निकाल्न सक्नुहुन्छ आफ्नो लागि कति हो भनेर, अथवा हामीले चाहिँ यसलाई लोवर लिमिट र अप्पर लिमिट पारेर बिचमा चाहिँ यदि त्यो प्राइस आयो भने फेयरली भ्यालुड छ भनेर चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ। र अहिलेको हिसाबले 489.5 जुन छ त्यो चाहिँ 371 र 509को बिचमा छ। त्यसैले यो अहिले फेयरली भ्यालु छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी हजुरहरूले जुन इन्ट्रेन्सिक भ्यालुएसन क्यालकुलेटको लागि चाहिँ चेकलिस्ट के छ भन्दाखेरि त्यो अघि नै देखाएको जस्तै नै फर्मुला लगाएर ग्राम अथवा पी मल्टिप्लायरको फर्मुला लगाएर चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ र त्यसपछि कम्पेयर गरेर इन्डस्ट्री एभरेजबाट अन्तिममा आफ्नो margin of safety के छ त्यो हेरेर चाहिँ हजुरहरूले ट्रेड लिन सक्नुहुन्छ अथवा इन्भेस्ट गर्न चाहिँ सक्नुहुन्छ। अब हामी अगाडि बढौँ आजको टपिकतर्फ। अब चाहिँ हामीले मार्केटमा एनालाइज गर्दाखेरि दुई थरीको एप्रोच लिन सक्छौँ। अगाडिको अघि अघि नै कुरा गरे जस्तै टप डाउन एप्रोच जुन छ त्यो चाहिँ हाम्रो कस्तो हो भन्दाखेरि इकोनोमी सबैभन्दा सुरुमा हेरिन्छ, जुन हामीले हिजो अस्तिदेखि पनि कुरा गर्दै आइरहेका थियौँ। त्यसको जिडिपी कस्तो छ, इन्फ्लेसन कस्तो छ, ओभरअल त्यसको अर्थतन्त्र कस्तो छ अनि इन्ट्रेस्ट रेटहरूको चिजहरूदेखि लिएर अन्य चिजहरू यसमा पर्ने भयो र त्यो यदि ठिक छ भने हजुरले इन्भेस्टमेन्टको लागि अझै भित्र छिरेर हेर्न सक्नुहुन्छ सेक्टर चाहिँ कुन चाहिँ राम्रो छ त अहिलेको लागि, त्यो एनालाइसिस गर्नुहुन्छ हजुरहरूले। जस्तै हाइड्रो, ब्याङ्किङ, होटल लगायतका सेक्टरहरू भएर त्यहाँबाट पनि हजुरले जुन एउटा सेक्टर छानेपछि कम्पनी अझै फिल्टर आउट गरेर छान्न सक्नुहुन्छ। त्यसपछि अर्को बटम अप मेथड चाहिँ कस्तो छ भन्दाखेरि हजुरहरूले सुरुमै एउटा कम्पनी छानेर अनि त्यहाँबाट चाहिँ त्यो कम्पनीको क्वालिटी कस्तो छ, ब्यालेन्स सिटहरू कस्तो छ, त्यो कम्पनीको ग्रोथ ठिक छ कि छैन, त्यसको अहिलेको भ्यालुएसन ठिक छ कि छैन भनेर यो हिसाबले हजुरहरूले सुरुमा कम्पनी छानेर अनि माथि त्यो सेक्टर राम्रो छ कि छैन, त्यसमा मोमेन्टम छ कि छैन र अहिले इन्भेस्टमेन्ट गर्नको लागि सही समय हो कि होइन भनेर चाहिँ हेर्नुपर्ने चाहिँ हुन्छ। यहाँ हजुरले एउटा देख्नु पनि सक्नुहुन्छ टप डाउन अप्रोच भनेको हजुरहरूले चाहिँ सेक्टर अथवा भनौँ माथिबाट चाहिँ हेर्नुपर्ने जुन मेथड छ र बटम टु टप भनेको चाहिँ हजुरहरूले एउटा स्ट्रङ्गेस्ट सेक्टर मध्येको स्ट्रङ्गेस्ट स्टक चुज गर्नको लागि चाहिँ हेल्पफुल हुन्छ। त्यसपछि अघि नै कुरा गरे जस्तै इकोनोमी भन्ने कुराहरू भयो, यदि जिडिपी बढिरहेको छ कि छैन, इन्ट्रेस्ट रेट घटिरहेको छैन, यो चिजमा म धेरै डिपली जान चाहिनँ, हजुरहरूले हिजो अस्ति पनि पक्कै पनि थाहा पाइसक्नु भएको छ। त्यही नै हजुरहरूले एउटा नाम मात्रै किन्नभन्दा अगाडि चाहिँ त्यो कम्पनीको असली बिजनेसभित्र चाहिँ छिरेर राम्ररी हेर्नुपर्ने हुन्छ। हजुरहरूले त्यो एउटा शब्द अथवा भनौँ चार्ट मात्रै किनिराख्नु भएको छैन कि एउटा जीवित बिजनेस अथवा जीवित अर्गनाइजेसन चाहिँ त्यसमा पैसा हाल्दै हुनुहुन्छ, त्यो चाहिँ हजुरहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ। अब हामी अगाडि बढौँ आजको मेन चिजमा चाहिँ मेन कुरा चाहिँ के हो भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट हो फन्डामेन्टल एनालाइसिसको लागि चाहिँ। फन्डामेन्टल एनालाइसिसमा हाम्रो मेन के के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ त हामी अब डिटेलली जाँदैछौँ अगाडि। सबैभन्दा सुरुमा छ हाम्रो ब्यालेन्स सिट छ, त्यसपछि छ हाम्रो इन्कम स्टेटमेन्ट र अन्तिममा छ क्यास फ्लो। ब्यालेन्स सिटमा हाम्रो के के पर्न जान्छ भन्दाखेरि हजुरहरूले त्यो कम्पनीको चाहिँ ओभरअल एसेट्स अथवा भनौँ कम्पनीले के चाहिँ अर्न गर्छ त, के चाहिँ कम्पनीको रियल वर्थ हो त, त्यो चाहिँ हजुरहरूले ब्यालेन्स सिटमा हेर्न सक्नुहुन्छ। र त्यसको कम्पेरिजनमा कम्पनीले के चाहिँ गर्छ त अथवा के चाहिँ लाइबिलिटी हो कम्पनीको माथि बोझ अथवा भनौँ के चाहिँ कम्पनीले बाहिर तिर्नुपर्ने चिज छ, उनीहरूको सम्पत्ति र कम्पनीको चाहिँ लाइबिलिटी चाहिँ हजुरहरूले यसमा हेर्नुहुन्छ। Asset equals to liabilities plus equity चाहिँ यो ब्यालेन्स सिटमा हजुरहरूले हेर्नुपर्ने हुन्छ। त्यसपछि अर्को छ इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्टमा के के पर्न जान्छ भन्दाखेरि कम्पनीको प्रोफिट एन्ड लस कस्तो छ, यसले चाहिँ कम्पनीको ओभरअल पर्फर्मेन्स कस्तो छ त्यो चाहिँ ट्र्याक गरिरहेको हुन्छ। एउटा सर्टेन पिरियडमा अब हजुरले क्वार्टरली रिपोर्टै हेर्नुपर्ने हुन्छ। प्रायः जस्तो नेपालको केसमा चाहिँ क्वार्टरली रिपोर्ट वर्षमा चारवटा क्वार्टरको चाहिँ पब्लिस हुन्छ। र प्रोफिटमा कसरी चाहिँ क्यालकुलेट हुन्छ भन्दाखेरि त्यही नै हो, रेभेन्यू माइनस एक्सपेन्सेस, जुन चाहिँ हजुरहरूले पक्कै पनि बुझ्नुभएकै छ। त्यसपछि अन्तिममा छ हाम्रो क्यास फ्लो। क्यास फ्लो चाहिँ के हो भन्दाखेरि पैसा नै क्यास is king भन्ने छ जुन भने पैसा चाहिँ कसरी कहाँ गइरहेको छ त्यो कम्पनीको, त्यो कम्पनीले कहाँ कहाँ आफ्नो इन्भेस्ट गरिरहेको छ, कहाँ कहाँ अपरेट भइरहेको छ उनीहरूको पैसा एक्चुअलमा क्यासलाई निकालेर फेरि रिइन्भेस्ट गरिरहेको छ कि त्यो क्यासलाई उनीहरूले आफ्नो छुट्टै अरू बिजनेसमा लगिरहेको छ भन्ने चिजहरू पनि हजुरले एकदम ध्यान दिनुपर्ने हुन्छ। किनभने प्रोफिट चाहिँ जुन छ पेपरमा मात्रै सीमित रह्यो भने चाहिँ त्यो चाहिँ केही काम लाग्ने छैन। त्यो प्रोफिट रियलाइज गरेर उनीहरूले त्यसलाई अझ ग्रो गर्न सक्नु परेको हुन्छ, जुन चाहिँ हजुरहरूले एकदम ध्यान दिनुपर्ने हुन्छ। अघिको अदर इन्कम यहाँ एउटा चिज मैले छुट्याएँ, be aware of other income जुन छ इन्कम स्टेटमेन्टमा। यसमा चाहिँ के छ भन्दाखेरि कम्पनीले आफ्नो प्रोफिट बढी देखाउनको लागि चाहिँ अदर इन्कम जुन छ त्यो स्पेसिफाई नगरेको इन्कम चाहिँ भत्त देखाइदिएर आफ्नो रिपोर्ट बिगार्ने अथवा भनौँ रिपोर्टलाई केही म्यानिपुलेट गरेको जस्तो गर्ने हामीले एक्जाम्पल चाहिँ देख्न सक्छौँ। एउटा इक्जाम्पल मैले यहाँ राखेको छु, त्यसलाई ठ्याक्कै म्यानिपुलेट भन्दा पनि अर्कै शब्द युज गर्न चाहेँ। यो चाहिँ हेर्दाखेरि राम्रो चट्ट एकैचोटि बढेको जस्तो देखिने तर खासमा चाहिँ रियलमा बढेको चाहिँ होइन भनेर चाहिँ हामीले बुझ्न सक्छौँ।
यो युएसएचएल भन्ने स्टक छ जुन अप्पर स्याङ्गे हाइड्रो पावर लिमिटेड, यसको चाहिँ हामीले क्वार्टर थ्रीको चाहिँ अगाडिको 2081-82 क्वार्टर थर्ड क्वार्टरको चाहिँ इन्कम हेऱ्यौँ भने जम्मा यो कति थोरै छ हेर्नु त, 3 मात्रै छ। तर क्वार्टर फोर्थमा एकैचोटि बढेर 1,30,000को भन्दा माथि आएको छ। यो चाहिँ थाउजन्डको उसमा हो। त्यसको हिसाबले गर्दाखेरि 130382 into 1000 हुन जान्छ। हजुरले हिसाब गरेर हेर्नु सक्नुहुन्छ। तर त्यसपछिको अर्को क्वार्टरमा जुन रिसेन्ट क्वार्टरमा छ फेरि घटेर 0.96 झरेको छ यो इन्कम फ्रम अदर सोर्स। त्यो चिजले चाहिँ कहाँ कहाँ चाहिँ असर पुऱ्याएको छ भनेर हजुरहरूले हेर्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा के भएको छ भन्दाखेरि त्यो कम्पनीको नेट प्रफिटमा एकदम ठुलो उतार चढाव चाहिँ त्यसले बनाएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ थर्ड क्वार्टरको 81-82मा यसको नेट प्रफिट -16.298 थियो, तर जुन यो अदर इन्कमबाट आएको प्रफिटलाई देखाइरहेको छ कम्पनीले, त्यसले गर्दाखेरि 76257 into 1000 यति चाहिँ यसको नेट प्रफिट एकैचोटि बढेको छ। तर अहिले फेरि रिसेन्ट क्वार्टर जुन चाहिँ छ 82-83को फर्स्ट क्वार्टरमा चाहिँ घटेर 916 into 1000 चाहिँ भएको छ। यसले यो कम्पनीको इपिएसलाई पनि कसरी चाहिँ उतार चढाव बनाएको छ एक्कासी भन्दाखेरि जुन अगाडिदेखि माइनस चलिरहेको छ, -24, -1, -9.8 चलिरहेको छ, तर एक्कासी त्यो अदर इन्कम निकालेर त्यो कम्पनीको एकचोटि मात्रै आउने इन्कम जुन छ त्यसलाई चाहिँ राखेर 34.66 इपिएस निकालेको छ र अहिले फेरि घटेर पहिला जस्तै नै थोरैमा झरेको छ, लगभग 1.64मा चाहिँ हामीले देख्न सक्छौँ। अब त्यसपछि हामी अझै अगाडि बढौँ। हामीले हेर्नुपर्ने की रेसियोहरू के के हुन्छ त मार्केटमा फन्डामेन्टल एनालाइसिस गर्दाखेरि। सबैभन्दा सुरुमा आउँछ इपिएस। हजुरहरूले पक्कै पनि सुनिराख्नु भएकै चिज होला इपिएस भनेको चाहिँ। इपिएसको मतलब के हो भन्दाखेरि अर्निङ पर सेयर। हजुरहरूले कति चाहिँ पैसा कमाइराख्नु भएको छ त एक किता बराबर भनेर चाहिँ अर्निङ पर सेयरले चाहिँ देखाउने गर्दछ। यसको फर्मुला के छ भन्दाखेरि net profit divide by total number of shares. यसको के छ भन्दाखेरि पकेट कन्सेप्ट, यदि हजुरले 100 रुपियाँको सेयर होल्ड गर्नुभएको छ र त्यो कम्पनीको इपिएस चाहिँ 30 रुपियाँ छ भने जुन हजुरहरूले 100 रुपियाँको सेयर होल्ड गर्दाखेरि 1000 रुपियाँ लगाउनु भएको हुन्छ, त्यहाँबाट हजुरहरूले 3000 रुपियाँ चाहिँ कम्पनीले कमाएर दिने चाहिँ हुन्छ। अनि अर्को छ इपिएस किन म्याटर गर्छ त? इपिएसले चाहिँ हजुरहरूलाई के देखाउँछ भन्दाखेरि जति धेरै इपिएस भयो त्यति डिभिडेन्ड धेरै दिन सक्ने आधार इपिएसले प्रदान गर्छ कम्पनीलाई। र त्यसपछि अर्को छ ग्रोथ चेक। यदि इपिएस हरेक साल बढिरहेको छ भने चाहिँ कम्पनी राम्रो अथवा भनौँ एउटा माथि चढ्ने क्रममा चाहिँ छ अथवा कम्पनीको प्रगति भइरहेको छ भन्ने हामीले बुझ्न सक्छौँ। अनि हामीले कम्पनीको चाहिँ क्वार्टरली इपिएस भन्दा पनि एनुअलाइज इपिएस चाहिँ हेर्नुपर्ने हुन्छ प्रायः। त्यसपछि चाहिँ अर्को बेन्चमार्क चाहिँ के छ भन्दाखेरि हजुरले यो त काहीँ फिक्स बेन्चमार्क चाहिँ होइन, तर बेसिकल्ली लगानीकर्ताहरूले चाहिँ के चाहिँ हेर्नुपर्छ, कुन चाहिँ कम्पनीहरूमा हेर्नुपर्छ भन्दाखेरि जसको इपिएस 20 भन्दा माथि छ त्यो चाहिँ एक हिसाबले राम्रो कम्पनी हो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अनि त्यसपछि आउँछ हाम्रो अर्को छ आरओई। आरओई भनेको के हो त? Return on equity. यसले चाहिँ के जनाउँछ भन्दाखेरि त्यो कम्पनीको म्यानेजमेन्ट अथवा भनौँ त्यसको माथिको बोर्ड अफ डिरेक्टरहरू कतिको स्मार्ट छन् भनेर चाहिँ आरओईले देखाउँछ। यसको खासमा के काम हो भन्दाखेरि कम्पनीको म्यानेजमेन्टले चाहिँ हजुरहरूले अथवा भनौँ त्यो लगाउनु भएको पैसा कसरी चाहिँ अझै प्रफिट कमाउनको लागि चाहिँ युज गरिरहेको छ भनेर चाहिँ कम्पनीको आरओईले चाहिँ देखाउँछ। अनि यसको पनि हजुरहरूले के चाहिँ हेर्न सक्नुहुन्छ भन्दाखेरि 15% भन्दा माथि भएको आरओई चाहिँ अलिकति राम्रो भनेर हामीले बुझ्न सक्छौँ। किनभने यदि आरओई जम्मा 5% छ भने हेरौँ है त, अब अहिलेको कन्डिसनमा त ब्याङ्कको फिक्स्ड डिपोजिट अलिकति कम नै छ, 4%को हाराहारीमा होला। तर यदि केही समय अगाडिको सिचुएसन अनुसार हेर्दा 8%को फिक्स्ड डिपोजिटको रेट थियो भने हजुरहरूलाई कम्पनीले जम्मा 5% दियो भने त हजुरहरू त त्यो कम्पनीमा लगानी गरेर त घाटा खाँदै हुनुहुन्छ इन्डाइरेक्टली त। त्यही भएर हजुरहरूले अलिकति माथि आरओई भएको कम्पनी चाहिँ हेर्नुपर्ने हुन्छ। अब त्यसपछि आउँछ हाम्रो अर्को रेसियो छ पिई रेसियो। पिई रेसियो भनेको के हो भन्दाखेरि पे ब्याक पिरियड हो। यसको फर्मुला के छ? Current market price by EPS. यो चाहिँ अब हरेक दिनको कारोबार अनुसार तलमाथि भइराख्ने हुन्छ। पिई रेसियो चाहिँ अगाडिको इपिएसहरू जस्तो क्वार्टर क्वार्टर बाई चेन्ज हुने चाहिँ हुँदैन। अनि पिई रेसियोको चाहिँ के हो भन्दाखेरि हजुरले यहाँ पढ्न पनि सक्नुहुन्छ। यदि कुनै पनि कम्पनीको पिई चाहिँ 20 छ भने हजुरहरूले 20 रुपियाँ चाहिँ तिरिराख्नु भएको छ त्यो कम्पनीबाट 1 रुपियाँ कमाउनको लागि चाहिँ। त्यसको मतलब के हो भन्दाखेरि हजुरहरूले त्यही रेसियोमा अथवा त्यही रेटमा पैसा इन्भेस्ट गरेर छोडिदिइराख्नुभयो भने 20 वर्ष चाहिँ लाग्छ हजुरहरूले आफ्नो पैसा फिर्ता पाउनको लागि अथवा इन्भेस्टमेन्ट चाहिँ ब्याक पाउनको लागि। अनि हामीले चाहिँ यसमा चाहिँ इपिएसमा चाहिँ जति माथि भयो त्यति राम्रो भनेर बुझ्यौँ, तर पीमा चाहिँ के हो भन्दाखेरि पी रेसियो जति थोर भयो त्यति चाहिँ राम्रो हुनुपर्छ। जेनरली 15भन्दा मुनि पी रेसियो भएको कम्पनीहरू अन्डर भ्यालुड अथवा चिप भनेर बुझ्न सक्छौँ। तर अनि 15देखि 25को हाराहारीमा भएको एभरेज भइहाल्यो र 35भन्दा माथि भएको चाहिँ अलिकति हाई रिस्कवाला कम्पनी भयो अथवा एक्सपेन्सिभ कम्पनी चाहिँ भयो। अनि त्यही नै हो, माथि लेखेको चिजहरू नै तल छ हजुरले सजेसनको रूपमा। त्यसपछि छ अर्को हाम्रो बुक भ्यालु। बुक भ्यालु भनेको चाहिँ के हो त? अब त्यतातिर लागौँ हामी। बुक भ्यालु भनेको चाहिँ कम्पनीको रियल बुकमा लेखिएको भ्यालु अथवा जुन कम्पनीको रियल वर्थ चाहिँ के हो त, नेटवर्थ, त्यो चाहिँ बुक भ्यालुले जनाउने गर्छ। बुक भ्यालु पर सेयर चाहिँ हो, हामीले जेनरली हेर्ने चिज चाहिँ के हो भन्दाखेरि बुक भ्यालु पर सेयर चाहिँ हो। अब यसले के जनाउँछ भन्दाखेरि यदि कम्पनीको ढोका बन्द भयो आज, सपोज मानिलिउँ, यदि कम्पनी टाट पल्टेर गयो अथवा कम्पनी लिक्विडेट गर्नेतिर लाग्यो, कम्पनीले अब नाफा पुग्यो मलाई, कम्पनीको अनरहरूले अब यो म कम्पनी बन्द गरिदिन्छु भनेर चाहिँ हजुरहरूले बन्द गरेर हिँड्न खोज्नुभयो भने कति चाहिँ पैसा हजुरको खल्तीमा आउँछ त, त्यो चाहिँ बुक भ्यालु भनेर हजुरहरूले बुझ्न सक्नुहुन्छ। अनि त्यसपछि मार्केट प्राइस र बुक भ्यालुको बिचमा हजुरहरूले कसरी कम्पेयर गर्न सक्नुहुन्छ भन्दाखेरि यदि मार्केट प्राइसको आसपास, बुक भ्यालुको आसपासमा चाहिँ मार्केट प्राइस चलिरहेको छ भने त्यो कम्पनीको चाहिँ जुन हजुरहरूको रिस्क छ एकदम थोरै नै छ भनेर बुझ्न सक्नुहुन्छ। किनभने यदि कम्पनी के गरी बन्द भयो भने बुक भ्यालु अथवा मार्केट प्राइसको नजिकै प्राइस हजुरहरूले पक्कै पनि पाउनुहुन्छ कम्पनी बन्द भएर गयो भने। र अर्को चाहिँ छ, जुन चाहिँ कम्पनीको बुक भ्यालु एकदम राम्रो छ अथवा धेरै छ, त्यस्तो कम्पनीहरूको त्यो फिजिकल एसेट्स र क्यास रिजर्भहरू चाहिँ एकदम राम्रो छ, उनीहरूको ब्याकअप राम्रो छ भनेर बुझ्न सकिन्छ हामीले चाहिँ। अनि यदि बुक भ्यालुभन्दा निकै नै माथि प्राइस गएको छ भने चाहिँ त्यो एकदम रिस्की कम्पनी भनेर पनि हजुरहरूले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र बुक भ्यालु पर सेयर कसरी आउँछ भन्दाखेरि assets minus liability divide by share outstanding नै हो बुक भ्यालुको चाहिँ फर्मुला। अब अगाडि बढौँ हामी, सेक्टरलाई फोकस गरेर कसरी हामीले एनालाइसिस गर्न सक्छौँ त। सबैभन्दा सुरुमा छ ब्याङ्किङ र फाइनेन्सियल, जुन चाहिँ बिएफआई भनेर पनि हामीले बुझ्न सक्छौँ। यसमा हामीले ध्यान दिनुपर्ने कुराहरू के के चाहिँ छ भन्दाखेरि अघि नै मेन्सन गरेको इपिएसदेखि लगायतका चिजहरू पनि पक्कै छँदैछ। त्योदेखि बाहेक पनि अर्को के छ भन्दाखेरि एनपिएल, जुन चाहिँ हो नन पर्फर्मिङ लोन। एनपिएल के जनाउँछ भन्दाखेरि जुन ब्याङ्कले लगाएको लोन अथवा ऋण छ त्यो चाहिँ त्यसको बापतमा ब्याङ्कले पैसा कमाइरहेको छैन अथवा त्यसको बापतमा ब्याङ्कलाई लस भइरहेको छ भने चाहिँ नन पर्फर्मिङ लोनको टाइपमा रूपमा हामीले लिन सक्छौँ। अनि त्यो चाहिँ प्रायः जसो 5%भन्दा मुनि अथवा सकेसम्म कम भएको नै हामीले ठिक मान्न सक्छौँ। यो चाहिँ कस्तो खालको लोन हो भन्दाखेरि रिकभर हुन निकै नै गाह्रो पर्ने अथवा रिकभरै हुन नसक्ने खालको लोन चाहिँ हामीले दिन सक्छौँ। त्यसपछि छ हाम्रो सिडी रेसियो, जुन चाहिँ हो क्रेडिट टु डिपोजिट रेसियो। यो चाहिँ के हो भन्दाखेरि ब्याङ्कले चाहिँ लेन्डिङ गर्न सक्ने क्यापेसिटी कति छ त्यो चाहिँ सिडी रेसियोले जनाउँछ। अनि यो चाहिँ के हो भन्दाखेरि 90%को चाहिँ रेगुलेटरी लिमिट रहेको छ अनि यो चाहिँ धेरै भएको नै राम्रो हुन्छ। त्यसपछि अर्को छ बेस रेट। बेस रेट अनुसार के भन्छ भन्दाखेरि मिनिमम रेट इन्ट्रेस्ट रेट चाहिँ हो कम्पनी अथवा त्यो ब्याङ्क फाइनेन्सियल कम्पनीले लेन्ड गर्ने चाहिँ, र यो चाहिँ थोरै छ भने चाहिँ कम्पनी अलिकति इफिसियन्ट छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। त्यसपछि हाम्रो रिटर्न अन इक्विटी जुन अघि नै कुरा गरेकै थियौँ, त्यसले के जनाउँछ भन्दाखेरि हजुरको पैसा म्यानेजमेन्टले कसरी कतिको इफिसियन्टली युज गरेर प्रफिटमा कन्भर्ट गर्न सकिरहेको छ भनेर बुझ्न सक्छौँ। यो प्रायः 15%भन्दा माथि भएको नै राम्रो हुने गर्छ। त्यसपछि छ हाम्रो डिस्ट्रिब्युटेबल इपिएस, जुन चाहिँ के हो भन्दाखेरि कम्पनीले जति अर्न गरेको डिस्ट्रिब्युटेबल प्रफिट छ त्यो अनुसार कति चाहिँ डिभिडेन्डको रूपमा बाँड्न सक्छ भन्ने कुरा रह्यो यसमा चाहिँ। र यो पनि 10देखि 15%भन्दा माथि भएको हामीले एक हिसाबले राम्रो नै मान्न सक्छौँ। अनि त्यसपछि एउटा के छ भन्दाखेरि cheaper money equals to higher profit। त्यो भनेको के भन्दाखेरि जति सस्तो सस्तो तलको रेटमा हजुरले किन्न पाउनुभयो भने प्रफिट माथि नै किन्न माथि प्रफिटमा बेच्न सक्नुहुन्छ भनेर चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ। त्यसपछि अर्को जुन अघि नै कुरा गरेको थियो त्यो चाहिँ एकदम ध्यान पुऱ्याउनु पर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि नेपालको केसमा चाहिँ एनपिएल भन्ने चिज चाहिँ एकदमै ध्यान पुऱ्याउनु पर्ने हुन्छ। किनभने एनपिएल प्रायः धेरै भएर हामीले केही फाइनेन्सियल बिएफआई अथवा भनौँ डेभलपमेन्ट ब्याङ्क जुन रिसेन्ट एउटा इक्जाम्पल पनि छ, अनि अरू अरू फाइनेन्सहरू पनि निकै नै राष्ट्र ब्याङ्कले कडाइका साथ नियमन गरिरहेको छ। जुनसुकै बेला पनि उनीहरूको कारोबार रोक्का हुनेदेखि लिएर राष्ट्र ब्याङ्कले तिनीहरूमाथि आफ्नो कन्ट्रोल लिएर तिनीहरूलाई चलाउने पनि केस देख्न सक्छौँ हामीले चाहिँ। त्यो चिज चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। यसको त्यही अघि भनेको जस्तै नै हो, पे ब्याक नहुने अथवा ब्याङ्कले उठाउन नसक्ने लोन चाहिँ एनपिएलको रूपमा हामीले हेर्न सक्छौँ। अनि त्यसपछि अर्को भनेको त्यही हो डिस्ट्रिब्युटेबल प्रफिट। यदि कुनै पनि कम्पनीको डिस्ट्रिब्युटेबल प्रफिट एकदम कम छ अथवा डिस्ट्रिब्युटेबल प्रफिट छैन भने चाहिँ त्यसले हजुरहरूलाई रिटर्न दिन सक्दैन। र त्यसैले हजुरहरूले इन्भेस्टमेन्ट गर्ने भनेको पक्कै पनि रिटर्न खानलाई, डिभिडेन्ड खानलाई नै हो र त्यो चिज पनि ध्यान दिनुपर्ने हुन्छ। कतिको पोटेन्सियल छ डिभिडेन्ड दिनलाई भनेर हजुरहरूले क्वार्टरली रिपोर्टमा राम्ररी हेर्न सक्नुहुन्छ। त्यहाँदेखि अगाडि लागौँ हामीले अझ ब्याङ्किङ सेक्टर बाहेक अरू पनि केही सेक्टरहरूमा कसरी हामीले के के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि hydro power sector, insurance sector अनि होटल सेक्टर लगायतका अरू यहाँ कुरा गर्नेछौँ। यसमा हजुरले केमा ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि अघि न ब्याङ्किङ सेक्टरमा जस्तै यसमा पनि रेभेन्यू जेनेरेट गर्ने इन्टिटीहरूमा चाहिँ रिपोर्टमा ध्यान दिनुपर्ने हुन्छ। जस्तै कि हाइड्रो पावरमा केमा फोकस गर्नुपर्छ भन्दाखेरि कम्पनीको लिज इयर्स अथवा भनौँ कम्पनी जुन छ त्यसको पे ब्याक पिरियड कति छ, अनि त्यसपछि त्यो प्रोजेक्ट टाइम बाउन्ड कस्तो छ, त्यसको एसेट्सहरू के कस्तो छ भनेर ध्यान दिनुपर्ने हुन्छ। र कम्पनीको प्रफिटहरू जुन अघि नै युएसएचएलमा मैले एक्जाम्पल देखाएको थिएँ, त्यस्तै गरी रियलकै प्रफिट देखाएको हो कि अदर इन्कम कुनै फ्याट्टा आउने इन्कम देखाएर इपिएस माथि देखाएर हजुरहरूले चाहिँ भ्रममा पारिएको हो, त्यो पनि एकदम ध्यान दिएर हेर्नुपर्ने हुन्छ। र त्यसपछि अर्को पिपिए जुन पावर पर्चेज एग्रिमेन्ट भन्ने चिज छ, त्यो जुन Nepali electricity authority अथवा भनौँ विद्युत प्राधिकरणले जारी गरेको चिजहरू हुन्छ, त्यो चिज पनि ध्यान दिनुपर्ने हुन्छ, कसरी चाहिँ साइन गरेको त्यो हाइड्रो पावरमाथि भनेर। त्यसले चाहिँ के गर्छ, के जनाउँछ भन्दाखेरि हजुरहरूले त्यो कम्पनीले चाहिँ पैसा कति चाहिँ जेनेरेट गर्छ त आफूले प्रड्युस गरेको विद्युत इलेक्ट्रिसिटीको बापत भनेर चाहिँ जनाउँछ। जस्तै अहिलेको केसमा अप्पर तामाकोसीले के छ भन्दाखेरि हजुरहरूको पिपिए एकदम टाइट पारेको छ, त्यसको पहिलादेखि नै टाइटै थियो एक हिसाबले भन्दाखेरि। त्यसमा चाहिँ के छ भन्दाखेरि यदि उनीहरूले आफूले भनेको जति विद्युत उत्पादन गर्न सकेन भने उनीहरूलाई जरिवाना लाग्ने हुन्छ, महिनाको हिसाबले उत्पादन गर्नुपर्ने हुन्छ। र यदि त्योभन्दा भनेको भन्दा बढी उत्पादन गर्यो भने चाहिँ सबै पैसा, सबै विद्युत चाहिँ खपत हुन्छ, त्यो विद्युत प्राधिकरणले लिन्छ र त्यसको बापत पैसा चाहिँ उनीहरूले पाउने चाहिँ छैन, त्यो चाहिँ एक्स्ट्रामा जाने भयो, पकेटमा जाने चाहिँ भयो। त्यस्तो चिजहरू पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि आएर अर्को छ इन्सुरेन्स सेक्टरहरूमा हजुरहरूले केमा ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि चाहिँ सल्भेन्सी रेसियो भन्ने कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ, जसको मतलब के भन्दाखेरि कम्पनीले जुन क्लेम आएको हुन्छ इन्सुरेन्स क्लेम, त्यो चाहिँ कतिको पे गर्ने एबिलिटी छ भनेर देखाउँछ सल्भेन्सी रेसियोले, त्यसमा ध्यान दिनुपर्ने हुन्छ। र अर्को इन्सुरेन्सको साइज कस्तो छ, इन्सुरेन्स फन्डको साइज, त्यो पनि ध्यान दिनुपर्ने हुन्छ। ठुलो फन्ड भएको इन्सुरेन्स छ भने त्यो कम्पनी पक्कै पनि राम्रो छ अथवा बलियो छ भनेर बुझ्न सक्छौँ। त्यसको तलपट्टि हजुरले देख्न नै सक्नुहुन्छ सेफ्टी प्लस इन्भेस्टमेन्ट इन्कम चाहिँ हजुरले लार्ज फन्डबाट देख्न सक्नुहुन्छ। र अर्को छ होटल सेक्टर लगायतका म्यानुफ्याक्चर सेक्टरहरूमा के केमा ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि होटल सेक्टरको पनि अगाडि जस्तै नै रेभेन्यू जेनेरेटिङ चिजहरूमा ध्यान दिनुपर्ने हुन्छ रिपोर्ट हेर्दाखेरि। अनि अरू छ अकुपेन्सी रेटहरूमा पनि हजुरहरूले बाहिर रिपोर्टमादेखि लिएर बाहिर पनि हेर्नुपर्ने हुन्छ होटल सेक्टरमा। अनि त्यसपछि छ अर्को म्यानुफ्याक्चर सेक्टरमा पनि इन्भेन्ट्री टर्नओभर लगायतका चिजहरू हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ। अब तिनीहरूलाई पछि बिस्तारै हेर्दै गरौँला अरू सेक्टरको, तर अहिले हामीले चाहिँ मेन फोकसमा लागौँ हाम्रो कमर्सियल ब्याङ्किङ सेक्टरमा, जुनमा चाहिँ हामीले एउटा केस स्टडी लिएर आएका छौँ नोबेल ब्याङ्क र कुमारी ब्याङ्कको कम्पेयर गरेर चाहिँ हामीले कुन आधारमा चाहिँ कम्पनी चुज गर्न सक्छौँ भनेर जुन अगाडि सिकेको चिजलाई चाहिँ हामीले प्र्याक्टिकल्ली लगाएर हेर्छौँ। अब यसमा हामीले 2025को डिसेम्बरको अथवा अहिलेको लेटेस्ट डाटा पनि छ मार्केट प्राइसको, यो कम्बाइन्ड डाटाहरू छ। यो डाटा चाहिँ एजुकेसनल पर्पजको लागि मात्रै हो, हजुरहरूलाई केही पनि बाई सेल रिकमेन्डेसन चाहिँ होइन। त्यसपछि अब हामी अब अगाडि बढौँ, हामीले के के मेट्रिकहरू चाहिँ कम्पेयर गर्न सक्छौँ भनेर हेरौँ। सबभन्दा सुरुमा चाहिँ हाम्रो मार्केट प्राइस जुन चाहिँ छ लास्ट ट्रेडेड प्राइस, आजको प्राइस नै छ यसमा जुन चाहिँ छ 489.5 र कुमारी ब्याङ्कको चाहिँ छ 179.4। यसको हिसाबले झट्टै हेर्दाखेरि हजुरहरूले के किन्नु भन्दाखेरि सस्तो त कुमारी ब्याङ्क छ, कुमारी ब्याङ्क किन्नु होला जस्तो लाग्छ। तर यदि अझै हजुरहरूले राम्ररी डिप डाइभ गरेर हेर्नुभयो भने चाहिँ के चाहिँ देख्न सक्नुहुन्छ भन्दा इपिएस जुन छ अर्निङ पर सेयर, नोबेल ब्याङ्कको 25.97 छ एनुलाइज छ इपिएस भने कुमारी ब्याङ्कको चाहिँ रहेको छ 16.11 रुपियाँ इपिएस। त्यसपछि यिनीहरूको कम्पेयर गर्दाखेरि के देख्छौँ त भन्दाखेरि नोबेल ब्याङ्कले जितिरहेको छ। नोबेल ब्याङ्कको इपिएस जुन चाहिँ कुमारी ब्याङ्कको कम्पेरिजनमा 1.5% डेढ गुणा जतिले धेरै। त्यसपछि चाहिँ अर्को पी रेसियो, यो पी रेसियो भन्ने कुरा चाहिँ तलमाथि गरि नै रहेको हुन्छ प्राइस अनुसार, जुन अघि नै पनि मैले भनिरहेको थिएँ। र त्यसको आधारले हेर्दाखेरि चाहिँ अहिलेको हिसाबमा कुमारी ब्याङ्कको चाहिँ अलिकति पी रेसियो तल छ र यसको प्राइस चाहिँ अलिकति प्रफिटको हिसाबले हेर्ने हो भने अलिकति सस्तोमा रहेको छ, किनभने यो जम्मा 179को हाराहारीमा नै छ। तर अझ अगाडि बढेर हामीले हेऱ्यौँ भने एनपिएल, जुन अघि हामीले भनेको ब्याड लोन छ, त्यसको हिसाबले हेर्दाखेरि नबिल ब्याङ्कको ब्याड लोन एनपिएल जम्मा 4को हाराहारीमा छ, तर कुमारी ब्याङ्कको 6को हाराहारीमा छ। यसले नबिल ब्याङ्कले नै जितिरहेको देखिन्छ हामीले क्लियरली। त्यसपछि छ हाम्रो बुक भ्यालु। त्यसको बुक भ्यालु हेर्दाखेरि पनि नबिल ब्याङ्कको 240.7को बुक भ्यालु छ र कुमारी ब्याङ्कको 145को आसपासमा बुक भ्यालु छ र यो हिसाबले पनि नबिल ब्याङ्कले जितिरहेको छ, यसको नेटवर्थ बढी भएको हिसाबले। त्यसपछि अर्को छ हाम्रो डिभिडेन्डको हिसाबले हेर्दाखेरि पनि नबिल ब्याङ्कले अहिलेको लागि 12.5% मात्रै क्यास डिभिडेन्ड चाहिँ घोषणा गरेको छ र कुमारी ब्याङ्कले चाहिँ विगतका 3-4 वर्ष अथवा भनौँ 4-5 वर्षदेखि डिभिडेन्ड दिन सकेको छैन र यसपालि पनि पक्कै पनि जिरो नै एक्सपेक्ट गर्न सक्छौँ हामीले डिभिडेन्ड। यसको हिसाबले पनि नबिल ब्याङ्कले नै हजुरहरूलाई विन दिलाइरहेको छ, सेयर होल्डरहरूलाई रिवार्ड दिएको हिसाबले पनि। अझ अगाडि हेर्ने भने नबिल ब्याङ्कले त 30-40%देखि लिएर निकै माथि माथिको पनि क्यास डिभिडेन्ड लगायत र बोनस डिभिडेन्ड पनि दिइरहेको चाहिँ थियो। त्यो त्यस्तो त्यस्तो चिजहरू पनि हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ। र हामीले के चाहिँ छ भन्दाखेरि बिगिनरहरूले चाहिँ कुमारी ब्याङ्क चाहिँ अलिकति सस्तो भएर किन्न खोज्न सक्नुहुन्छ, तर जुन चाहिँ नबिल ब्याङ्क अलिकति महँगो भए पनि त्यसले चाहिँ डिभिडेन्ड दिन सक्ने र त्यसको प्रफिटहरू फन्डामेन्टलहरू हेर्दाखेरि चाहिँ धेरै नै गुणा माथि रहेको छ कुमारी ब्याङ्कको हिसाबले। त्यसैले कुमारी ब्याङ्कमा भन्दा नबिल ब्याङ्कमा किनेर चाहिँ हजुर अलिकति सेफ रहन सक्नुहुन्छ भन्ने चाहिँ यहाँबाट देख्न सक्छौँ इक्जाम्पलको हिसाबले हेर्दाखेरि। अब हामी अगाडि बढ्छौँ क्वार्टरली रिपोर्ट कसरी हेर्ने त। सबैभन्दा सुरुमा यो चाहिँ क्वार्टरली रिपोर्टको इन्टरफेस हो, जुन चाहिँ कम्पनीले पब्लिस गर्ने गर्दछ पत्रिकाहरूमा, अनि त्यसपछि अनलाइनमा पनि पब्लिस गरिरहेको हुन्छ। यहाँ अगाडि हामीसँग छ नबिल ब्याङ्कको क्वार्टरली रिपोर्ट 2082-83को फर्स्ट क्वार्टरको। त्यसपछि यतापट्टि छेउमा रहेको छ। को अनम्युट हुनुभयो? डिस्टर्बेन्स आयो नि। म्युट हुनुभयो जस्तो छ। हामी त्यसै गरी अगाडि बढौँ। हामी अघि कहाँ थियौँ भन्दाखेरि नबिल ब्याङ्कको क्वार्टरली रिपोर्ट फर्स्ट, यो 2082-83को फर्स्ट क्वार्टरको रिपोर्ट यहाँ छ र कुमारी ब्याङ्कको यहाँ हामीसँग यता छेउमा रहेको छ। यो फोटोमा हजुरहरूले पक्कै पनि राम्ररी केही बुझ्न सक्नुभएको त छैन होला। म अहिले हजुरहरूलाई यो चिज कहाँ गएर भेटाउन सकिन्छ भनेर पनि पक्कै भन्नेछु। अब यसलाई डिटेलमा बुझौँ हामीले के के चाहिँ छ त यसमा डिभिजनहरू, के के चिज चाहिँ कता कता छ। अघि जुन हामीले कुरा गरिरहेका थियौँ ब्यालेन्स सिटदेखि लिएर प्रफिट एन्ड लस भन्ने कुराहरू र की इन्डिकेटर रेसियोहरू जुन चाहिँ थियो त्योहरू कहाँ पाइन्छ भन्दाखेरि यसरी चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ राम्ररी। यतापट्टि माथिको सेक्टरमा चाहिँ ब्यालेन्स सिट अथवा भनौँ एसेट र लाइबिलिटीदेखि लिएर कम्पनीको ओभरअल भ्यालुको कुराहरू चाहिँ यता हुन्छ। तलपट्टि छ के छ भन्दाखेरि प्रफिट एन्ड लस छ। प्रफिट एन्ड लसको कुराहरू यता छ। त्यसपछि यतापट्टि छेउमा छ हाम्रो की रेसियोज, जुन चाहिँ एनआरबीले सेट गरेको रेसियोहरू चाहिँ यतापट्टि हामीले निलो बट्टामा देख्न सक्छौँ भने त्यो निलो बट्टाको तलपट्टि रहेको छ रातो बट्टामा हजुरले स्टेटमेन्ट डिस्ट्रिब्युटेबल प्रफिट, जुन अघि नै हामीले कुरा गरेका थियौँ, कति चाहिँ डिभिडेन्ड दिन सक्ने क्यापेसिटी भएको इपिएस छ, त्यो चाहिँ डिइपिएस जुन हामीले भनेको छ त्यो चिजहरू चाहिँ यहाँ पक्कै पनि हुने गर्दछ। अनि त्यसपछि तलपट्टि यहाँ हजुरको इपिएस, पी रेसियो लगायतका चिजहरू चाहिँ यो अरेन्ज कलरको बट्टा जुन छ तल सानो, यसमा चाहिँ की फाइनेन्सियल इन्डिकेटरहरू हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ। यसलाई हामीले अलिकति जुम गरेर पनि हेर्न सक्छौँ यतापट्टि। मैले यहाँ स्क्रिन सेयरमा देखिरहेको नै होला, पक्कै पनि देखिरहेको छ नि सर? जुन अघि हामीले कुरा गरेका थियौँ, यतापट्टि सुरुको बक्समा ब्यालेन्स सिट भन्ने चिज यहाँ एसेट्सदेखि लिएर कम्पनीको हरेक चिज डिटेलमा दिएको हुन्छ। क्यास एन्ड क्यास इक्विभ्यालेन्टहरू, एनआरबीमा ड्यु के के छ, यस्तो यस्तो चिजहरू, इन्भेस्टमेन्टहरू के छ उनीहरूको एसेटमा, सबै ओभरअल टोटल एसेट तलपट्टि सबअप गरेर राखिदिएको हुन्छ। त्यसपछि टोटल लाइबिलिटिज पनि यहाँ त्यस्तै गरी मेन्सन हुन्छ प्रपरली। यो चाहिँ ग्रुप र ब्याङ्क दुई थरीको हुन्छ। हजुरहरूले चाहिँ प्रायः ब्याङ्कको नै हेरेर फोकस गर्नुपर्ने हुन्छ, किनभने हजुरहरूले ग्रुपको सेयर होइन कि ब्याङ्कको सेयर किन्दै हुनुहुन्छ। अनि यो चाहिँ हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ एनपिआरमा अथवा थाउजन्डमा दिएको हुन्छ, त्यो चाहिँ हजुरहरूले एकदम होस पुऱ्याउनु होला। अनि यहाँ चाहिँ हजुरहरूको त्यही अघि भने जस्तै टोटल इक्विटी लाइबिलिटीहरूको कुरा भयो।
अनि त्यसपछि तलपट्टि के छ भन्दाखेरि चाहिँ हाम्रो प्रोफिट एन्ड लसको कुराहरू यहाँ हजुरहरूले राम्ररी नै देख्न सक्नुहुन्छ। यसमा इन्ट्रेस्टको इन्कमहरू, नेट इन्ट्रेस्ट इन्कम, कमिसनको इन्कमहरू लगायतका चिजहरू, ट्रेडिङ इन्कमहरू अनि अरू अरू विभिन्न चिजहरू जुन हजुरहरूले राम्ररी टाइम निकालेर हेर्नु होला पक्कै पनि यो क्लास सकेपछि त्यो चिजहरू हजुरहरूले यहाँ पाउन सक्नुहुन्छ। र तलपट्टि जुन चाहिँ छ, किन मेन्सन गरेका जस्तै विभिन्न कम्प्रिहेन्सिभ इन्कमको चिजहरू माथिकै कुराहरू भयो। त्यसपछि यतापट्टि चाहिँ छ हाम्रो एनआरबीले डाइरेक्ट गरेको रेसियो चिजहरू भयो। यहाँ एनपिएलको कुरा जुन अघि नै हामीले भनेको छौँ, नन पर्फर्मिङ लोनको कुराहरू यहाँ हजुरले देख्न सक्नुहुन्छ र बेस रेटका कुराहरू, क्रेडिट सिडी रेसियोको, क्रेडिट टु डिपोजिट रेसियोको कुराहरू पनि देख्न सक्नुहुन्छ। अनि आरओए जुन चाहिँ छ, रिटर्न अफ इक्विटी जुन अघिदेखि हामीले कुरा गरिरहेका छौँ त्यो चिज देख्न सक्नुहुन्छ। त्यसपछि तलपट्टि हाम्रो के छ भन्दाखेरि डिस्ट्रिब्युटेबल प्रफिटको कुराहरू जुन अघि कुरा गरेका छौँ, डिभिडेन्ड दिन सक्ने क्यापेसिटी चाहिँ त्यहाँ यहाँबाट हामीले थाहा पाउन सक्छौँ, जुन चाहिँ यहाँ पक्कै पनि मेन्सन गरिएको छ। यहाँ डिस्ट्रिब्युटेबल प्रफिट 5635298, यो चाहिँ हजारमा छ, यो हजुरहरूले हिसाब गरेर निकाल्न सक्नुहुन्छ। यति चाहिँ रहेको छ नबिल ब्याङ्कको लेटेस्ट क्वार्टर अनुसार। र डिस्ट्रिब्युटेबल प्रफिट अथवा भनौँ डिस्ट्रिब्युटेबल इपिएस चाहिँ 30.15 लेखेको रहेछ यहाँ। अनि त्यहाँबाट यो क्वार्टरली रिपोर्टको पब्लिस हुने टाइमसम्मको अथवा भनौँ सर्टेन एउटा टाइम पिरियडको जुन चाहिँ उहाँ एनआरबीले लोकेट गरेको हुन्छ त्यो हाई प्राइस क्लोज मिनिमम प्राइसहरू पनि यहाँ छ। अनि त्यसपछि यतापट्टि हजुरको मेजर फाइनेन्सियल इन्डिकेटरहरू जुन चाहिँ छ अघि कुरा गरेको जस्तै इपिएसदेखि लिएर नेटवर्थहरूको कुराहरू, विभिन्न कुराहरू चाहिँ यहाँ मेन्सन गरिएको छ। यस्तै गरी यही नै चिजहरू हजुरहरूले एकदम ध्यान दिनुपर्ने कुराहरू पक्कै पनि हजुरहरूले बिस्तारै हेरेर सिक्नुहुन्छ भन्ने म चाहिँ आश गरेको छु। र अब हामीसँग टाइम पनि लिमिटेड छ, त्यसैले अब अगाडि बढौँ ढिला नगरिकन। अब ती चिजहरू जुन चाहिँ छ हजुरहरूको रिपोर्टमा आउँछ, जुन चाहिँ ब्ल्याक एन्ड व्हाइटमा एकैचोटि झ्याप्प हेर्न हजुरलाई गाह्रो पर्न सक्छ, त्यसको लागि हजुरसँग विभिन्न टुलहरू चाहिँ मार्केटमा हुने गर्छ है त। त्यो टुलको एउटा स्निपसट चाहिँ हजुरहरूले यहाँ देख्न पनि सक्नुहुन्छ। एउटा म अहिले खोलेर हजुरहरूले इक्जाम्पल पनि दिन्छु र टुल कसरी चलाएर हजुरहरूले चाहिँ कम्पेयर गर्न सक्नुहुन्छ भन्ने कुरा। जुन अघि नै हामीले यो अघि नैको ब्यालेन्स सिटमा देखेको पेड अप क्यापिटलहरूकोदेखि लिएर रिजर्भहरू भयो, net interest income, operating इन्कमदेखि लगायतका विभिन्न चिजहरू चाहिँ यो स्निपसेटमा नेट प्रफिटहरू हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो क्वार्टरली कम्पेरिजन पनि देख्न सक्नुहुन्छ हजुरहरूले। र यो जुन अघि नैको इपिएसको कुरादेखि लिएर डिपिएसको कुरा, पिईको, बुक भ्यालुको कुराहरू, विभिन्न चिजहरू चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। अनि कुमारी ब्याङ्कको पनि त्यस्तै गरी हजुरहरूले देख्न सक्नुहुन्छ पक्कै पनि। यो चाहिँ म अहिले लास्टमा हजुरहरूलाई टुलमै खोलेर देखाउँछु, अहिलेको लागि त्यही अगाडिको जस्तै नै रह्यो, यसमा धेरै टाइम वेस्ट नगरौँ। त्यसपछि अर्को छ यस्तै टुलमा जुन चाहिँ छ अघि हामीले भने जस्तै कम्पेयर गरेर हेर्नलाई इजी बनाउनु त केही टुल चाहियो पक्कै पनि। हजुरले जुन अघिको जस्तो ब्ल्याक एन्ड व्हाइट इन्टरफेसमा हेरेर त धेरै चिज बुझ्न सक्नुहुन्न। अनि त्यसको लागि चाहिँ के छ भन्दाखेरि एउटा यहाँ क्वार्टर टु क्वार्टर कम्पेयर गर्नुलाई चाहिँ जुन एउटा भनाइ छ compare apples with apples, not compare do not compare apples with oranges भन्ने जुन चाहिँ छ, त्यो हिसाबले चाहिँ हजुरहरूले एउटा क्वार्टर टु क्वार्टर कम्पेरिजन गरेर हेर्न सक्नुहुन्छ। यो फोटोमा चाहिँ के छ भन्दाखेरि 82-83 सालको फर्स्ट क्वार्टर जुन अहिले हाम्रो लेटेस्ट अहिलेसम्म अभाइलेबल क्वार्टर छ र योभन्दा अघिल्लो साल 81-82को जुन क्वार्टर थियो त्यो दुईवटा बिचको कम्पेरिजन गरेर चाहिँ हामीले यहाँ हेर्न सक्छौँ पक्कै पनि। त्यो बिचमा दुईवटा यो सबैभन्दा सुरुमा ब्याङ्किङकै लेखेको छु मैले, ब्याङ्किङकै पिक्चर राखेको छु यसमा। यसमा एडिबिएलको कसरी नेट प्रफिट घटेको छ, अनि सिजिएडबिएलको नि घटेको छ, इबिएलको कसरी बढेको छ, यस्ता चिजहरू हजुरहरूले ध्यान दिएर राम्ररी हेर्न सक्नुहुन्छ। र यहाँ इपिएसको चिज पनि ठ्याक्कै त्यस्तै नै छ, त्यही -3बाट -8मा चाहिँ घटेको देखिन्छ गत आर्थिक वर्षको फर्स्ट क्वार्टरभन्दा यसपालि एडिबिएलको। अनि त्यस्तै गरी इबिएलको चाहिँ पनि त्यस्तै गरी अलिकति घटेको देखिन्छ इपिएसमा लगायतका चिजहरू हजुरहरूले ध्यान दिन सक्नुहुन्छ। यो फोटो अनुसार हेर्दाखेरि प्राय अघिल्लो क्वार्टरभन्दा घटेको नै देखिन्छ इपिएस चाहिँ। यहाँ फोटोमा पनि हजुरहरूले देख्न सक्नुहुन्छ ओभरअल ब्याङ्किङ सेक्टरको जुन 19वटा छ कम्पनीहरू त्यसमध्ये 15वटाको चाहिँ नेगेटिभमा छ अनि 4वटाको मात्रै पोजिटिभमा छ भनेर चाहिँ यहाँ देखिन्छ भने यतापट्टि इपिएसको हिसाबले पनि 16वटाको नेगेटिभमा र 3वटाको मात्रै पोजिटिभमा चाहिँ रहेको छ। यो चाहिँ हामीले चेन्ज हेर्दैछौँ त अघिल्लो क्वार्टरभन्दा अहिलेको क्वार्टरमा चाहिँ, जुन चाहिँ यहाँ पर्सेन्टेज लास्टमा देखाइएको छ त्यसको आधारले चाहिँ। अब त्यसपछि हामी अझ अगाडि बढौँ।
कसरी चाहिँ अथवा के चिज हेरेर चाहिँ हामीले कम्पनीबाट टाढा भाग्नुपर्छ त भन्दाखेरि रेड फ्ल्यागहरू के के चाहिँ हो त कम्पनीको लागि? अघि नै देखाइयो जस्तै नेगेटिभ इपिएस छ भने कम्पनीबाट हजुरले फन्डामेन्टल्ली हेर्दै हुनुहुन्छ भने त पक्कै पनि लङ टर्म इन्भेस्टमेन्टकै लागि हेर्दै हुनुहुन्छ होला। लङ टर्म इन्भेस्टमेन्ट गरेर केही पनि रिटर्न दिँदैन त्यो कम्पनीले भने त त्यो कम्पनी पक्कै पनि इन्भेस्टमेन्ट गर्नको लायक त अलिकति छैन नै भन्नुपर्ने हुन्छ। त्यस्ता कम्पनीहरू चाहिँ प्रायः ट्रेडिङको लागि हेर्न सक्नुहुन्छ, जुन चाहिँ पछिको दिनमा हजुरले सिक्नु नै हुन्छ भोलिदेखि क्लासमा ट्रेडिङमा के के हेर्ने भनेर। र त्यही नै हो, हजुरले नेगेटिभ इपिएस भएको कम्पनी जुन चाहिँ छ त्यसले चाहिँ हजुरको पैसालाई बर्न गरिरहेको हुन्छ एक हिसाबले हेर्दाखेरि चाहिँ। त्यसले हजुरलाई केही रिटर्न दिन सक्ने चाहिँ क्यापेसिटी राख्दैन, त्यसैले त्यो कम्पनीहरूबाट हजुर टाढा भाग्नुपर्ने हुन्छ। र त्यसपछि अर्को छ एनपिएल जुन चाहिँ छ, नन पर्फर्मिङ लोन चाहिँ भनेको अघि नै कुरा गरे जस्तै यस्तो चिजहरूबाट पनि हजुरहरूले बढिरहेको छ रिसेन्ट क्वार्टरको हिसाबले हेऱ्यो भने बढिरहेको छ भने त्यस्तो कम्पनीबाट टाढा भाग्दाखेरि नै राम्रो हुन्छ। र अर्को छ डिभिडेन्ड जुन छ, हजुरलाई जुन रिटर्न दिने इपिएस कम भएको कम्पनीले पक्कै पनि नेगेटिभमा छ भने डिभिडेन्ड दिन सक्ने चाहिँ सिचुएसन रहन सक्दैन प्रायः जस्तो केसमा। यस्तो केसमा यदि कुनै पनि कम्पनीले रिसेन्ट 5 वर्षको हिस्ट्री हेर्दा पनि डिभिडेन्ड दिन सकेको छैन भने चाहिँ त्यस्तो कम्पनीहरू चाहिँ हजुरहरूले अभोइड गर्दा नै राम्रो हुन्छ इन्भेस्टमेन्टको लागि। त्यसपछि अर्को छ हाम्रो म्यानेजमेन्टको कुरा। कम्पनी भन्ने बित्तिकै अघि नै सुरुमा हामीले कुरा गरेको जस्तै नै एउटा लिभिङ अर्गनाइजेसन हो नि त, पक्कै पनि त्यसमा कोही मान्छेहरू छन्, माथिको बोर्ड अफ डिरेक्टरमा छन्, माथिको सिइओहरू होलान् जसले चाहिँ कम्पनीलाई रन गरिरहेका छन्। उहाँहरूले कम्पनीलाई केही प्रोफिटमा गरौँ, प्रोफिटमा लगाउँ अथवा पक्कै पनि राम्रै होस् भनेर चलाइराख्नु भएको हुन्छ। तर यदि त्यस्तो केस चाहिँ सधैँ नरहन पनि सक्छ। त्यस्तो चिज चाहिँ हजुरहरूले राम्ररी हेर्नुपर्ने हुन्छ। जस्तै कि त्यो कम्पनीको फाइनेन्सियल हेरेर पनि हजुरहरूले त्यो कम्पनीको पास्ट र अहिलेको सिचुएसन हेरेर हजुरहरूले फ्युचरमा के चाहिँ हुनसक्छ भन्ने आकलन पक्कै पनि लाउन सक्नुहुन्छ। र त्यसपछि अर्को चिज चाहिँ के हो भन्दाखेरि त्यो कम्पनीको प्रोमोटरहरू कस्ता छन्, कम्पनी त्यो यत्तिकै फाइदा उठाएर बन्द गरेर अथवा भनौँ प्रोमोटरले लास्टमा लकिन पिरियड खुल्ने बित्तिकै डम्प गरेर भाग्ने खालको प्रमोटर छन् कि अथवा आफ्नो घरकै कम्पनी जस्तो आफ्नै कम्पनी जस्तो चाहिँ एकदम राम्ररी राखेर पालेर लङ टर्म ग्रोथ हेरिरहेका छन् भन्ने चिजहरू पनि हजुरहरूले पक्कै पनि विचार गर्नुपर्ने हुन्छ प्रोमोटरहरूको हिस्ट्रीहरू हेरेर। अनि त्यसपछि त्यही नै हो, कम्पनीको ट्रान्सपेरेन्सीहरूको पनि राम्ररी अनि प्रोमोटरको ट्रान्सपेरेन्सी पनि राम्ररी हेर्नुपर्ने हुन्छ र कम्पनीले आफ्नो कोर बिजनेसबाट नै प्रफिट कमाइरहेको छ कि अथवा जस्तै इक्जाम्पलको लागि कुनै हाइड्रो पावर छ र उसले चाहिँ एउटा कम्पनी एउटा क्वार्टरमा चाहिँ उसको चाहिँ जुन प्रफिट एक्चुअलमा इलेक्ट्रिसिटी अथवा भनौँ विद्युत उत्पादनबाट आउनुपर्ने इन्कम चाहिँ प्रायः जस्तो कम नै रहने गर्छ र एउटा क्वार्टरमा उसले अचानक प्रफिट धेरै देखाएको छ भने उसले चाहिँ त्यो ट्रेडिङ गरेर अथवा अरू नै केही एडजस्टमेन्ट भएर चाहिँ उसको त्यो भ्यालुएसन अथवा प्रफिट बढेको देखिन सक्छ। त्यस्तो चिजहरूबाट चाहिँ हजुरहरूले एकदम जोगिनु पर्ने हुन्छ, किनभने उसले अर्को क्वार्टरमा पक्कै पनि त्यसलाई चाहिँ कन्टिन्युटी अथवा निरन्तरता चाहिँ दिन पक्कै सक्दैन। अनि त्यो चिजहरू हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ मोट जुन छ, मोटको मतलब के भन्दाखेरि कम्पिटेटिभ एडभान्टेज। त्यो कम्पनी चाहिँ आफ्नो सेक्टरको अरू कम्पनीहरूभन्दा कम्पिटेटिभली राम्रो कम्पनी हो कि होइन, त्यो कम्पनीले आफ्नो ब्रान्ड अथवा भनौँ आफ्नो ब्रान्डलाई कतिको माथि लान सकेको छ अनि त्यो कम्पनीले जुन भ्यालु प्रोभाइड गरिरहेको हुन्छ हजुरहरूलाई आसपासको कम्पनीको कम्पेरिजनमा, उसको राइभल कम्पनीहरूको कम्पेरिजनमा त्यो चाहिँ कतिको लो कस्टमा दिन सकेको छ अथवा भनौँ कतिको कतिको चाहिँ उसले कम्पिटेटिभ एडभान्टेज पाइरहेको छ, त्यो चिजहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। र अर्को चिज छ हजुरहरूले ध्यान दिनुपर्ने के हो भन्दाखेरि कम्पिटेटिभ एडभान्टेज त कुरा भइहाल्यो र अर्को मोनोपोली स्टक्सहरू पनि निकै नै ध्यान दिएर हजुरहरूले लगानी गर्नुपर्ने हुन्छ। यस्ता कम्पनीहरूमा निकै नै मौका पनि हुन्छ हजुरले पैसा कमाउने, किनभने त्यसको लागि कम्पेयर गर्ने अरू स्टकहरू को हिस्ट्री चाहिँ रहेको हुँदैन तर रिस्क पनि हुने गर्छ। त्यसैले यत्तिकै विचार गर्नुपर्ने हुन्छ। जस्तै कि अहिलेको हिसाबले हेर्दाखेरि मोनोपोली स्टक्स अथवा आफ्नो सेक्टरको एउटा मात्रै स्टक नेप्सेमा लिस्टेड चाहिँ के के छ भन्दाखेरि एनटिसी अथवा भनौँ नेपाल टेलिकम चाहिँ टेलिकम क्षेत्रमा चाहिँ एउटा मात्रै छ नेप्सेमा लिस्टेड। र अर्को छ एनआरएम जुन चाहिँ नेपाल रिपब्लिक मिडिया, त्यो पनि मिडिया क्षेत्रको अहिलेसम्ममा एउटा मात्रै छ। आगामी दिनमा कान्तिपुर लगायतका अरू मिडियाहरूको पनि आइपिओहरू पाइपलाइनमा छ, पक्कै पनि तिनीहरू पनि आउने होला। अहिलेको हिसाबले हेर्दा चाहिँ एनआरएम मात्रै छ। र विगतको हिस्ट्री हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि एचडिएल र एनआरआइसी जस्ता कम्पनीहरू जुन चाहिँ थिए, एचडिएल जुन चाहिँ हिमालयन डिस्टिलरी हो त्यसको पनि अहिले चाहिँ कम्पिटिटर अहिले आइसकेको छ सागर डिस्टिलरीको रूपमा। तर यसको चाहिँ पास्टमा हेर्दाखेरि के थियो भन्दाखेरि यसको प्राइस कतिसम्म चाहिँ म्याक्सिमम लाँदाखेरि मान्छेलाई महँगो लाग्छ भन्ने केही एउटा बेन्चमार्क पक्कै पनि थिएन यो कम्पनीको। त्यसैले नै हजुरहरूले प्राइस अघिल्लो बुलमा निकै नै राम्रो बढेर लगभग 1000-1500को रेटदेखि बढेर बढेर 8000को आसपाससम्म पनि पुगेको देख्नु नै भयो होला पक्कै पनि। यसको प्राइस अहिले तर जम्मा 1100-1200को आसपासमा अड्केर बसिरहेको छ। त्यस्तो चिजहरू पनि ध्यान दिनुपर्ने हुन्छ हजुरहरूले। अब माथि फस्नुभएको थियो भने पक्कै पनि ठुलो लस बेहोर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। अनि अर्को यो एनालाइसिस सबै त गऱ्यौँ हामीले, अब आफ्नो पोर्टफोलियो चाहिँ कसरी म्यानेज गर्ने त? स्टकहरू हेरेर जुन जुन देख्यो त्यति किन्न त कुरा पक्कै पनि आउँदैन। हजुरले आफ्नो पोर्टफोलियोलाई चाहिँ रिस्क म्यानेजमेन्ट गरेर डाइभर्सिफाई गर्न चाहिँ पक्कै पनि पर्ने हुन्छ है त। त्यो चाहिँ किन गर्नुपर्ने हुन्छ भन्दाखेरि डाउन साइड प्रोटेक्सन, जुन चाहिँ अघि नै पनि कुरा गरेको थियौँ, तलपट्टि कतिसम्म चाहिँ आउन सक्ने रिस्क हुन्छ अथवा भनौँ कम्पनीको इन्ट्रेन्सिक भ्यालुदेखि लगायतका बुक भ्यालु विभिन्न चिजहरू जुन चाहिँ थियो त्यो चिजहरू हेरेर पनि हजुरहरूले यो आकलन लगाउन सक्नुहुन्छ। र यसमा चाहिँ हजुरहरूले पक्कै पनि टेक्निकल एनालाइसिसको पनि मद्दत लिनुपर्ने हुन्छ, जुन आगामी दिनमा सौरभ सरले सिकाउनु नै हुनेछ। त्यसपछि अर्को छ अपसाइड म्याक्सिमाइजेसन। तल त धेरै नघट्ने स्टक किन्ने, तर माथि पनि त बढ्ने स्टक किन्नु पऱ्यो नि त। अब एउटै स्टेजमा स्टेबल रहिराख्यो भने त इन्भेस्टमेन्ट गरेको त पक्कै पनि राम्रो स्वाद चाहिँ आउँदैन। त्यसैले माथि धेरै बढ्ने खालको स्टकहरू छानेर हेर्नुपर्ने हुन्छ हजुरहरूले। र विशेष गरी के चिजमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि चाहिँ एउटै सेक्टरमा धेरै लगानी लगाएर चाहिँ हजुरहरूले अघि अस्ति कुरा गरेको जस्तै don't put all your eggs in one basket भनेको जस्तै नै हो। त्यसमा हजुरहरूले आफ्नो सेक्टरलाई चाहिँ डाइभर्सिफाई गर्नुपर्ने हुन्छ पक्कै पनि। र सेक्टर सँगसँगै जुन अस्ति कुरा गरेको थिएँ मैले मार्केट क्यापको हिसाबले पनि हजुरहरूले चाहिँ आफ्नो पोर्टफोलियोलाई चाहिँ डाइभर्सिफाई गर्नुभयो भने एकदम उत्तम रहने गर्छ। किनभने मार्केटमा नेप्सेमा चाहिँ प्रायः जस्तो लो क्याप कम्पनीहरू चलिरहेको हुन्छ र हाई क्याप कम्पनी चल्दाखेरि चाहिँ निकै नै लो क्याप कम्पनी चल्दाखेरि चाहिँ हाई क्याप कम्पनीहरू नचलिकन रहने सिचुएसन चाहिँ आउन सक्छ। त्यसैले हजुरहरूले सधैँ हाई क्याप कम्पनी मात्रै सबै राख्नुभयो भने चाहिँ केही मुभहरू मिस पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि अरू गएर के के छ भन्दाखेरि हाम्रो चेकलिस्ट जुन अघि नै कुरा गरेको चिजहरू थियो, स्टक सेलेक्ट गर्दाखेरि के केमा चाहिँ एकदम ध्यान दिने भन्दाखेरि इपिएस ग्रोथ भइरहेको छ कि छैन कम्पनीको लास्ट इयर अथवा भनौँ लास्ट क्वार्टरबाट, अनि त्यसपछि इफिसियन्सी कतिको छ, आरओईहरू राम्रो छ कि छैन, भ्यालुएसन भन्ने चिजहरू जुन अघि कुरा गरेका थियौँ, पी रेसियोहरू थोरै छ कि छैन, अनि त्यसपछि कम्पनीको गभर्नेन्स अथवा भनौँ म्यानेजमेन्ट टिम कतिको अनेस्ट र कतिको ट्रान्सपेरेन्ट छ, कतिको विश्वासिलो छ त्यो पनि हेर्नु पऱ्यो। त्यसपछि सस्टेनेबिलिटी भन्ने चिज पनि हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ। कम्पनीको बिजनेस मोडल चाहिँ कतिको फ्युचरको लागि लङ लास्टिङ हो कि अथवा केही समयमै कम्पनी डुबेर जान सक्ने रिस्क छ कि छैन त्यो पनि ध्यान दिनुपर्ने हुन्छ। र एउटा के चाहिँ छ बिगिनर्सको लागि एउटा टिप्स भन्दाखेरि इपिएस 20भन्दा माथि भएको पक्कै पनि राम्रो हुन्छ, पी रेसियो 25भन्दा तल भएको राम्रो हुन्छ, एनपिएल 5%भन्दा तल भएको राम्रो हुन्छ, आरओई चाहिँ 12%भन्दा माथि भएको चाहिँ राम्रो मान्न सकिन्छ र डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ जिरोभन्दा माथि भएको चाहिँ कम्पनी छ भने त्यसले पक्कै पनि हजुरहरूलाई चाहिँ रिटर्न दिन सक्ने चाहिँ छ भन्ने चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ है त। अब त्यसपछि यति गरे सबै भयो र अब लास्टमा चाहिँ म हजुरलाई एउटा असाइनमेन्ट जस्तो पनि दिन चाहन्छु। हजुरहरूले जुन अघि नैको रिपोर्ट हेर्नुभयो त्यसबाट सायद धेरैजनाले पहिलोचोटि त्यस्तो रिपोर्ट देख्नुभयो होला अथवा हजुरहरू त्यसमा अनभिज्ञ पनि हुनुहुन्छ कि के छ थाहा छैन। त्यसैले हजुरहरूले घरमा पनि आफैले चार पाँचवटा कम्पनीको चाहिँ विभिन्न सेक्टरका कम्पनीहरू जस्तै हाइड्रो पावरको भयो, मैले अझ अघि नै हजुरहरूलाई ब्याङ्कको देखाएँ, त्यस्तै गरी हजुरहरूले चाहिँ अरू अरू सेक्टरको पनि हेरेर त्यसको ब्यालेन्स सिट, त्यसको प्रफिट एन्ड लसहरूदेखि लगायतका चिजहरू चाहिँ अनि अरू रेसियोको चिजहरू चाहिँ कसरी हेर्न सकिन्छ भनेर हेर्न सक्नुहुन्छ। र अन्त्यमा don't be a gambler, be an investor भन्ने चाहिँ हाम्रो यो मोटिभ छ। यो फन्डामेन्टल एनालाइसिसको त्यो चिज चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ। र आजको स्लाइडको सेसन चाहिँ यहीँ सकिन्छ। अब अलिकति म हजुरहरूलाई चाहिँ अघि दिनको एनालाइसिस गर्ने टुल कसरी चलाउने अथवा कसरी चाहिँ फिल्टर आउट गर्न सकिन्छ भन्ने चाहिँ थोरै प्र्याक्टिकल गरेर देखाउँछु र त्यसपछि चाहिँ हजुरहरूको आजको क्वाइरिजहरू निकै नै धेरै छ होला, त्यो चाहिँ बिस्तारै पालोपिलो चाहिँ हामीले ह्यान्डल गर्नेछौँ। म एउटा स्क्रिन सेयर गरेर देखाउँछु। स्क्रिनमा देखिरहेको छ सर? यहाँ मैले टाइम वेस्ट नगरौँ भनेर अगाडि नै एउटा सर्टेन क्राइटेरियाहरू चाहिँ लिस्ट आउट अथवा भनौँ टिक लगाएर लिएर आएको छु। यो टुल चाहिँ हजुरहरूले नासा सेक्युरिटीको वेबसाइटमा पनि यस्ता फाइनेन्सियल फन्डामेन्टल एनालाइसिसको निकै नै चाँडो देख्न सक्नुहुन्छ, निकै नै शीघ्र फ्युचरमा देख्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा यहाँ मैले के के क्राइटेरियाहरूमा टिक लगाएको छु भन्दाखेरि हामीले अघिदेखि कमर्सियल ब्याङ्ककै कुरा गरिरहेका छौँ र अहिले पनि त्यसमै नै लागौँ, किन त्यसमै हजुर फ्यामिलियर भइसक्नु भएको छ होला। प्राइस अनि अघि हामीले कुरा गरेका जस्तै इपिएस, पी रेसियो, अनि त्यसपछि रिटर्न अन इक्विटी लगायतका चिजहरू चाहिँ हजुरले यहाँ टिक लगाएर एनपिएल अनि बुक भ्यालु जस्ता चिजहरू अनि डिस्ट्रिब्युटेबल इपिएसहरू चाहिँ लगाएर हेर्नुभयो भने के देख्न सक्नुहुन्छ त भन्दाखेरि ब्याङ्कका जुन 19वटा कम्पनीहरू छन् त्यसको चाहिँ लिस्टमा चाहिँ आएको चाहिँ देख्न सकिन्छ हामीले। अब यसमा हजुरहरूले कसरी चाहिँ कम्पनीको किन्नलाई अथवा इन्भेस्ट गर्नलाई छान्ने भनेर चाहिँ यहाँबाट हजुरहरूले सर्ट आउट गरेर हेर्न सक्नुहुन्छ। यदि हजुरहरूले इपिएसको आधारमा छान्न खोज्नुभयो भने सबैभन्दा धेरै इपिएस कसको चाहिँ छ त भन्दाखेरि आजको अथवा यो क्वार्टरको हिसाबमा 82-83को फर्स्ट क्वार्टरको हिसाबले चाहिँ एभरेस्ट ब्याङ्क अथवा इबिएलको चाहिँ सबैभन्दा बढी 34.38 र इपिएस रहेको देख्न सकिन्छ। त्यसपछि अर्को स्ट्यान्डर्ड चार्टरको 27, नोबेल ब्याङ्कको 25, त्यस्तै पिसिबिएल अनि तल तल कम कम डिसेन्डिङ अर्डरमा छ। तर यदि होइन एक यति इपिएसको मात्रै आधारमा त हजुरहरूले पक्कै पनि लगानी गर्नुहुन्न होला आफ्नो लङ टर्म इन्भेस्टमेन्टको लागि। त्यसपछि हजुरहरूले पीको आधारमा पनि हेर्न सक्नुहुन्छ। पी रेसियोमा चाहिँ यहाँ माइनस भएको कम्पनीहरू चाहिँ घाटामा भएको कम्पनीहरू छ, त्यसैले माइनस भएकोलाई चाहिँ एभोइड गर्नु होला। र मुनि अघि नै हामीले कुरा गरेको थियौँ अगाडि, त्यो जति पिई कम भयो त्यति राम्रो भने जस्तै त्यसको आधारमा चाहिँ सिबिएल, जिबी, केबिएल जुन कुमारी ब्याङ्क थियो अघि नै कुरा गरेको, ग्लोबल आइएमई ब्याङ्कहरूको चाहिँ पी रेसियो तल तल रहेछ। यो हिसाबले मात्रै पनि डिसिजन लिने कुरा त पक्कै पनि आउँदैन। त्यसपछि अर्को आरओई पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। आरओईबाट पनि हजुरहरूले एभरेस्ट ब्याङ्ककै आरओई अलिकति बढी नै देख्न सक्नुहुन्छ, 13.92 छ सबैभन्दा टपमा। त्यसपछि पिसिबिएलको 13.85 रहेछ, अनि स्ट्यान्डर्ड चार्टर ब्याङ्कको पनि 12.38 छ। यस्तै गरी हजुरहरूले देख्न सक्नुहुन्छ। र अर्को छ एनपिएल जुन चाहिँ नन पर्फर्मिङ लोन हो। यो चाहिँ हामीले के कुरा गरेका थियौँ त अघि भन्दाखेरि जति कम भयो त्यति राम्रो। यसको हिसाबले हेर्दा पनि एभरेस्ट ब्याङ्कै एकदम टप ऱ्याङ्कमा आइरहेको छ, जम्मा 0.74% चाहिँ यसको एनपिएल छ। त्यसपछि सेकेन्डमा स्ट्यान्डर्ड चार्टर ब्याङ्क छ, थर्डमा एसबिआई ब्याङ्क छ, त्यस्तै गरी बढ्दै बढ्दै नै गएको छ। अघि हामीले कुरा गरेको जस्तै 4 अथवा 5का आसपासमा छ भने पनि त्यति खासै गाह्रो मान्नुपर्ने चाहिँ अवस्था छैन। तर तल तल जस्तै 7, 6 यिनीहरू छ भने चाहिँ अलिकति हजुर अलर्ट हुनुपर्ने विषय चाहिँ हो। त्यसपछि यो बुक भ्यालुको कुरा त छँदैछ। बुक भ्यालुको हिसाबले हेर्नुहुन्छ भने चाहिँ अहिले अन्डर भ्यालुड स्टकमा चाहिँ के चाहिँ छ भन्दाखेरि नेपाल ब्याङ्क। नेपाल ब्याङ्कको बुक भ्यालु 260 रुपियाँ छ, तर अहिलेको यसको प्राइस चाहिँ 240 रुपियाँमा चलिरहेको छ। यो अझै पनि बुक भ्यालुको हिसाबले हेऱ्यो भने 20 रुपियाँ मुनि नै छ। यो हिसाबले पनि हजुरहरूले एनालाइसिस गरेर चाहिँ कम्पनीमा इन्भेस्टमेन्टको लागि हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को छ डिस्ट्रिब्युटेबल इपिएस। डिस्ट्रिब्युटेबल इपिएसको आधारमा पनि के चाहिँ देखाइरहेको छ भन्दाखेरि एभरेस्ट ब्याङ्क जुन चाहिँ अघि नैदेखि कुरा गरेको थिएँ, यसको डिस्ट्रिब्युटेबल इपिएस सबैभन्दा टपमा छ, 40% छ अथवा भनौँ 40 रुपियाँ छ। त्यसपछि अर्को छ स्ट्यान्डर्ड चार्टर ब्याङ्क, त्यसको 24, नोबेल ब्याङ्क 20 लगायत यसरी तल तल चाहिँ कम कम हुँदै गएको छ। यहाँबाट के डिसिजनमा पुग्न सक्नुहुन्छ भने हजुरहरू कम्पेरिटिभली फन्डामेन्टल एनालाइसिस गर्दाखेरि Everest bank, Standard Chartered bank, Nabil ब्याङ्कहरू जस्ता जुन चाहिँ अलिकति राम्रो टप टप लेभलमा आएको धेरै रिपिट भइरहेको ब्याङ्कहरू चाहिँ इन्भेस्टमेन्टको लागि सेफ छ अथवा भनौँ राम्रो कम्पनीहरू चाहिँ छ भनेर हजुरहरूले बुझ्न सक्नुहुन्छ। अब त्यही नै हो, अब अगाडि बढौँ। हजुरहरूको आजको डिस्कसन के छ, कस्तो छ, क्वेसनहरू के के छ, क्वेसनतिर अगाडि बढौँ। यो के प्र्याक्टिकल एक्जाम्पल देखाउनु पऱ्यो भने फेरि देखाउनेछौँ।
सर, लाइक आजको चाहिँ होइन कि म अब नयाँ हो कि स्टक मार्केटमा, मलाई यसको बारेमा चाहिँ हल्का अरू अरू चाहिँ थाहा पाउनु थियो क्या।
हरि सर बोल्दै हुनुहुन्छ है?
हजुर, मलाई अब म्युचुअल, अब आइपिओ भनेको के हो त?
लाइक
अब म बेसिक भर्खर भर्खरै छिरेको, अनि मलाई अब आइपिओ भनेको के हो, एफपिओ भनेको के हो मात्रै थाहा छ। तर यो म्युचुअल फन्डहरू चाहिँ कसरी, यसकोबाट चाहिँ कसरी प्रफिट बुक गर्ने राइट सेयरबाट, यस्तो यस्तो चाहिँ अलिक थाहा भएन, अलिकति भनिदिनु न।
हजुर। तपाईँ हिजो र अस्तिको क्लासमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन सर?
हिजो र अस्तिकोमा थिएँ, तर मेरो लास्ट लास्ट लास्टतिर चाहिँ उ त्यो भयो क्या, नेटै गइदियो अनि म लिभ भएछु।
ए, त्यही त, खास हिजोको टपिक हो तिनीहरू है।
हजुर।
अनि म्युचुअल फन्ड तपाईँको कस्तो छ भने तपाईँले आइपिओ एफपिओहरू त बुझ्नुभयो, राइट सेयर पनि अलिअलि बुझ्नु भएको छ तर फुल्ली बुझ्नु भएको छैन, मैले बुझेँ है।
हजुर हजुर।
कस्तो छ भन्दाखेरि राइट सेयर र राइट सेयर भनेको चाहिँ तपाईँको यदि तपाईँसँग त्यो सेयर छ अथवा त्यो सेयरको तपाईँ होल्डर हो र तपाईँ बुक क्लोजसम्म कायम सेयर धनी हो भने चाहिँ तपाईँले भर्न पाउने चिज हो होइन। यदि भर्न पाउनुभयो तपाईँ त्यहाँ त्यसको बुक क्लोज भनेको चाहिँ त्यो खास के हुन्छ भने कम्पनीले राइट सेयर निकाल्दाखेरि, म राइट सेयरबाट सुरु गरिरहेको छु है त, तपाईँसँग आइपिओ छ अथवा हिजोको दिनमा सेकेन्ड इयरमा किन्नुभएको सेयर थियो होइन।
हजुर। हजुर।
त्यस पछाडि हजुर, सेकेन्डरीमा किन्नुभएको थियो अथवा प्राइमरीमा आइपिओबाट लिनुभएको थियो र त्यसको चाहिँ अब चाहिँ उनीहरूले राइट सेयर आह्वान गरेको छ र राइट सेयर आह्वान गर्दाखेरि चाहिँ तपाईँको के भएको थियो भन्दाखेरि चाहिँ अब बुक क्लोज चाहिँ उनीहरूले निकालेको हुन्छ क्या, बुक क्लोजको मिति तय गरेको हुन्छ क्या। बुक क्लोज भनेको चाहिँ के हो, यो फन्डामेन्टल हुन्छ। नवीन सर, म हजुरको कुरा पनि सुन्ने प्रयास गर्छु भन्नाले हामी लिन्छौँ हजुरको कुरा पनि। बुक क्लोज भनेको चाहिँ के हो भन्दाखेरि कम्पनीले आफ्नो सेयर धनी कायम गराउने मिति हो क्या होइन। अनि त्यो मितिसम्म चाहिँ तपाईँ त्यसको सेयर धनी हुनुहुन्छ भने तपाईँले चाहिँ त्यो राइट सेयर भर्न पाउनुहुन्छ र राइट सेयर तपाईँले 100मै भर्नुहुन्छ जेनरली होइन। हो, त्यो राइट सेयर चाहिँ अब तपाईँको भोलि बजारमा लिस्टेड भए पछाडि तपाईँले त्यहाँबाट बेचेर चाहिँ त्यहाँबाट इन्कम गर्ने भन्ने कुराहरू चाहिँ छुट्टै रह्यो कि।
हजुर।
तर म्युचुअल फन्ड, डिभेन्चर, तर त्यसै गरी चाहिँ तपाईँको अर्को म्युचुअल फन्ड र डिभेन्चरहरू भन्नुहुन्छ भने चाहिँ तिनीहरू चाहिँ यो जुन सेयर्स, हामीले जुन सेयरको कुरा गरिरहेको छौँ नि, हो सेयर त्योभन्दा अलिकति अलग कुरा हो कि।
हजुर।
अब म्युचुअल फन्ड त तपाईँको 10 रुपियाँ इकाइमा आउँछ हो, एउटा किताबको 10 रुपियाँ हुन्छ, मिनिमम 100 किता भर्नुपर्ने हुन्छ होइन। अनि म्युचुअल फन्ड चाहिँ कस्तो छ भन्दाखेरि टिएमएसबाट बेच्दाखेरि त्यहाँ अब हाम्रो नासामा चाहिँ सायद यता यो म्युचुअल फन्ड हो, यो यो हो भनेर छुट्याइरहनु पर्दैन।
हजुर। हजुर।
पुरानो टिएमएसमा चाहिँ तपाईँको म्युचुअल फन्ड भनेर चाहिँ यता अगाडिपट्टि इक्यू लेखेको ठाउँमा चाहिँ पुरानो टिएमएस तपाईँले यदि म्यानुअल पढ्नुभयो भने त्यहाँ इक्यू लेखेको ठाउँमा चाहिँ म्युचुअल फन्ड भनेर राखेर म्युचुअल फन्ड सर्च गरेर बल्ल बेच्नुपर्ने हुन्छ क्या। अब म्युचुअल फन्ड चाहिँ स्पेसल्ली यो ट्रेडिङवाला पार्ट चाहिँ होइन है।
हजुर।
म्युचुअल फन्ड भनेको चाहिँ तपाईँको चाहिँ पोर्टफोलियोलाई डाइभर्सिफिकेसन गर्नलाई, रिस्कलाई मिनिमाइज गर्नको लागि राखेको बनाइएको एउटा इन्स्ट्रुमेन्ट पनि हो। र जसलाई चाहिँ अलिकति रिस्क हुन्छ नि स्टक मार्केटमा, जस्तो कि मलाई एनालिसिस गर्न आउँदैन, म हेर्न भ्याउँदिनँ, म सक्दिनँ होला होइन, तर मलाई चाहिँ सेयर बजारबाट कमाउनु छ भन्नुको केसमा चाहिँ म्युचुअल फन्डहरू लिएर राख्नु चाहिँ बेटर हुन्छ होइन।
हजुर। हजुर।
सायद हजुरको कुरा मैले सकेँ होला।
अब अब म्युचुअल फन्ड जस्तै अब मैले कुनै एउटा ब्याङ्कले जारी गरेको थियो, त्यसको लिएँ भने अब त्यसको छिटो बेचेर अलिक प्रफिट धेरै हुने हो कि ढिलो बेचेर प्रफिट हुने हो?
एक्ज्याक्टली, मैले त्यो हुँदैन भने नि अघि नै, त्यसरी चाहिँ सोच्नु भएन है, त्यसरी सोच्नु भएन।
हजुर। ए।
तर अस्ति नै हामीले कुरा गरे अनुसार नै म्युचुअल फन्ड भनेको जम्मा दुई थरी, अब नेपालको केसमा चाहिँ दुई थरी छ अहिले, ओपन एन्डेड र क्लोज एन्डेड म्युचुअल फन्ड भनेर छ। अनि तपाईँको क्लोज एन्डेड म्युचुअल फन्ड चाहिँ अब तपाईँले बजारमा उठाउनु भयो भने तपाईँसँग हुने हो कि, त्यसमा चाहिँ तपाईँको कम्पाउन्डिङ भन्ने कुरा हुँदैन होइन।
हजुर।
तपाईँको चाहिँ जस्तै कि उसले चाहिँ डिभिडेन्ड दिन्छ, त्यो डिभिडेन्ड अब एनुअल इयरमा चाहिँ तपाईँ यदि त्यसमा कायम हुनुहुन्छ, त्यसको बुक समयसम्म चाहिँ कायम हुनुहुन्छ भने तपाईँले त्यसको डिभिडेन्ड खाने हो, बस्ने हो।
हजुर।
तपाईँ अब 100 किता 1000 किता राख्नु भएको छ भने तपाईँले त्यही अनुसारको प्रतिशतको चाहिँ डिभिडेन्ड खाएर बस्ने हो है, क्लोज एन्डेडमा चाहिँ।
ए।
अनि तर तपाईँको ओपन एन्डेड भनेर हुन्छ, ओपन एन्डेडको चाहिँ कुनै सीमा हुँदैन होइन।
ए।
ओपन एन्डेडमा चाहिँ तपाईँले वार्षिक रूपमा चाहिँ अथवा मासिक रूपमा चाहिँ अथवा एनुअली, सेमी एनुअली कसरी चाहिँ तपाईँले चाहिँ भनौँ न एसआइपी गर्छु भन्ने, ओपन एन्डेड भनेको एसआइपी पनि हो, कसरी चाहिँ एसआइपी गर्छु भन्ने कुरामा भर पर्छ।
हजुर।
र त्यसमा चाहिँ कस्तो व्यवस्था रहन्छ भन्दाखेरि तपाईँको डिभिडेन्ड जति आउँछ तपाईँलाई अथवा उनीहरूले जुन एनाउन्स गरेको डिभिडेन्ड हुन्छ त्यो डिभिडेन्डलाई फेरि कम्पाउन्डिङ गर्ने हो भनेर सोध्छ क्या उसले, भन्नाले फेरि इन्भेस्ट गर्न, रिइन्भेस्ट गर्न चाहनुहुन्छ भनेर सोध्छ र त्यसरी चाहिँ तपाईँको चाहिँ कम्पाउन्डिङ हुने भन्ने कुराहरू चाहिँ हो है।
ए। ए हुन्छ sir, thank you very much.
Okay, thank you so much. अनि म्युचुअल फन्ड मैले अघि पनि जोडेँ, म्युचुअल फन्डलाई इक्विटीसँग चाहिँ दाजेर इक्विटीबाट यतिको फाइदा हुँदो रहेछ, यो म्युचुअल फन्डमा पनि त्यस्तै फाइदा हुन्छ भनेर चाहिँ नसोच्नु होला है त।
ए हुन्छ सर, हुन्छ।
ओके, त्यस पछाडि हाम्रो नवीन सरले हात उठाउनु भएको थियो।
यो डिभिडेन्ड कति दिन्छ भनेर चाहिँ त्यो कसरी उयो गर्ने हो सर? एउटा यसो एउटा उदाहरण पाउन पाए हुन्थ्यो, कुनै माइक्रो फाइनेन्सतिरकै भयो भने हुन्छ, कुनै एउटा सेक्टरको दिनु न।
ओके, नवीन सरले सोध्नु भएको प्रश्न थियो है भर्खर।
हजुर सर।
ओके, खास यस्तो हुन्छ हेर्नुहोस् है, अब डिभिडेन्ड यति नै दिन्छन् अथवा भनौँ न बोनस सेयर यति नै दिन्छन् भन्ने फिक्स चाहिँ कहिले नै हुँदैन होइन। तब उनीहरूको चाहिँ प्रफिटको आधारमा आउने हो नि त हामीलाई त है, उनीहरूको प्रफिटको आधारमा चाहिँ डिभिडेन्डहरू डिस्ट्रिब्युसन गर्ने भन्ने कुराहरू हो। अनि कस्तो पनि हुन्छ भन्दाखेरि जस्तै कि अब हामीले अहिले जेनरली बिएफआइजमा चाहिँ सरले प्रफेसर बिएफआइजको लागि दिनुभएको छ हो। ओके, बिएफआइजमा चाहिँ जेनरली हामीले जुन यो डिस्ट्रिब्युटल प्रफिट भनेर कुरा गरिरहेका छौँ नि, जुन एनुअल रूपमा पाउने हामीले डिभिडेन्डको कुरामा चाहिँ एउटा आङ्कलन चाहिँ हामीले यो डिस्ट्रिब्युटल प्रफिटबाट लाउन सक्छौँ। अब डिस्ट्रिब्युटल प्रफिट जति धेरै भयो, ओहो यसले बाँड्न सक्ने चाहिँ एउटा भनौँ न ठाउँ चाहिँ रहेछ भनेर बुझ्छौँ क्या। अब यदि कम्पनी नै प्रफिटमा छैन भने तपाईँलाई दिने कुरा त भएन, कम्पनी प्रफिटमा छ भने दिने हो। त्यसमा पनि सर्टेन क्राइटेरिया लाइक अघि प्रहर सरले जोड्नु भएको थियो एनपिएलको बारेमा है। एनपिएलको अब त्यो अस्ति पछिल्लो समय राष्ट्र ब्याङ्कले निकालेको नयाँ एउटा सर्कुलर थियो, त्यो सर्कुलर अनुसार चाहिँ यो यो क्राइटेरिया भएको वालाले चाहिँ पाउने भन्ने छ होइन। त्यो क्राइटेरिया अब मैले ठ्याक्क भन्नुपर्दाखेरि चाहिँ एउटा हामीले आङ्कलन गर्न सक्ने भनेको उसको प्रफिट अरू बिएफआइको केसमा हेर्ने हो भने डिस्ट्रिब्युटल प्रफिटको आधारमा है। र त्यसै गरी अर्को एनआरबी बिएफआइको केसमा चाहिँ एनआरबीले भोलि कुनै पनि त्यो भनौँ न एउटा लिमिटेसन्स लगाएको छैन भन्ने केसमा चाहिँ त्यहाँबाट पनि हामीले चाहिँ मजाले पाउँछौँ। जस्तै कि अहिले पछिल्लो समय तपाईँको माइक्रो फाइनेन्सलाई 15%को क्याप लगाइरहेको थियो, हामीले 15%भन्दा धेरै पाउँदैनौँ यदि उनीहरू प्रफिटमा छन् र 15% बाँड्न सक्छन् भने भन्ने कुरामा है। तर त्यसमा चाहिँ हामीले एनपिएल पनि चेक गर्नुपर्ने हुन्छ, त्यसको प्रफिट पनि चेक गर्नुपर्ने हुन्छ। यति मात्र भएर भयो त भएन। कम्पनीले पहिला सुरु के गर्छ त, आफ्नो बोर्डको मिटिङ बस्छ, ल अब यसपालि यति नाफा भएको छ, यो यो चिजको कारणले गर्दाखेरि चाहिँ हामीले यति प्रतिशत डिभिडेन्ड बाँडौँ, यसमा यति प्रतिशत बोनस, यति प्रतिशत cash dividend, or else only cash dividend, or else only bonus। हुन त बोनसको लागि तपाईँलाई चाहिँ त्यो ट्याक्सको लागि भनेर क्यास डिभिडेन्ड दिन्छ नै भनेर चाहिँ एज इन टोटल जुन डिभिडेन्ड उनीहरूले एनाउन्स गरौँ भनेर सोचेको हुन्छ, त्यसलाई चाहिँ पहिला सुरु उनीहरूले के गर्छ त, बोर्डसँग भेरिफाई गर्छ। भनेको चाहिँ जस्तै कि बिएफआइजहरूको बोर्ड को छ भनौँ न, नियमन निकाय को छ त, एनआरबी छ होइन। त्यसै गरी हाम्रो यता हाइड्रो पावरको केसमा को छ त, विद्युत नियमन आयोग छ होइन। त्यसै गरी बिमाको केसमा जस्तै कि लाइफ र नन लाइफको केसमा को छ त, बिमा कम्पनी छ, तपाईँको चाहिँ हाम्रो बिमाको एउटा कम्पनी छ होइन, त्यो नियमन गर्ने बिमा प्राधिकरण, ठ्याक्क नाम नआइरहेको, बिमा प्राधिकरण छ। र बिमा प्राधिकरणहरूले यसरी नियमन आयोगले चाहिँ उनीहरूलाई एप्रुभल दिइसके पछाडि त्योभन्दा अगाडि त पहिला बोर्डकै एप्रुभल हुनु पर्यो, ल ठिक छ नि त तिमीहरूले निकाल्न सक्छौ यदि तिमीहरूको फाइनेन्सियल पनि राम्रो रहेछ भन्छन्। त्यस पछाडि तपाईँको एजिएमबाट पारित भए पछाडि, एजिएम भनेको वार्षिक साधारण सभा, कहिले कसै कोही कसैले चाहिँ यो एससिएमबाट पनि पारित गरेको हिजोको दिनमा चाहिँ छ होइन। एससिएम भनेको स्पेसल जेनरल मिटिङ अथवा विशेष साधारण सभा, जेनरली चाहिँ एनुअल जेनरल मिटिङ अथवा वार्षिक साधारण सभाबाट पारित भए पछाडि लगानीकर्ताले पाउने चिज हो। र यसको लागि चाहिँ अब हामीले जुन भनिहाल्यौँ नि अहिले तत्काललाई डिस्ट्रिब्युटल प्रफिटबाट एउटा आङ्कलन लाउन सकिन्छ भने त्यसको बाँकी यो फन्डामेन्टल चिजहरू चाहिँ कस्तो छ त, प्रफिट बाँड्नलाई चाहिँ एनपिएल चाहिँ त्यो भनौँ न एउटा मेन्टेन गरेर राख्ने चिज त्यो गरेको छ कि छैन होइन, त्यसरी पनि हेर्नु चाहिँ पर्छ। सायद मैले हजुरको क्वेरिजलाई एड्रेस गर्न सकेँ होला है। र त्यसै गरी हामी अर्को मनिष कुमार सरले चाहिँ ह्यान्ड रेज गर्नुभएको छ। ल मनिष सर सोध्न सक्नुहुन्छ।
हजुर सर, मैले चाहिँ जस्तै सरले भन्नुभयो डिभिडेन्ड यति पर्सेन्ट दिन्छ भन्दाखेरि त्यो डिभिडेन्ड फेस भ्यालुमा हुन्छ कि बुक भ्यालुको अनुसारले दिन्छ सर? मैले बुझ्न चाहेँ।
ओके ओके, मेरो आवाज सुनिरहनु भएको छ है। डिभिडेन्ड भनेर तपाईँलाई केमा दिएको छ, प्रतिशतमा हो, त्यो चाहिँ फेस भ्यालुको आधारमा आउँछ है सर।
हजुर सर। हजुर सर। ए हजुर, अनि त्यसपछि सर एउटा अझ कुरा, जस्तै कि यति पर्सेन्ट सेयर भनेर दिन्छ होइन, या क्यासै दिन्छ हामीलाई, अनि त्यसको ट्याक्स पनि हामीले बेहोर्नु पर्छ कि कम्पनीले नै बेहोर्छ?
फेस भ्यालुको आधारमा। हजुर हजुर। अब कतिपय ठाउँमा चाहिँ कर सहित भनेर भनौँ न, कर बाहेक भनेर पनि आएको हुन्छ। अब तपाईँको त्यो आफूले तिर्नुपर्ने ट्याक्स जेनरली चाहिँ अब अलरेडी ट्याक्स तिरेरै काटेरै पठाएको हुन्छ तपाईँलाई होइन। अनि अथवा तपाईँले नै तिर्नुपर्ने हो भनेर भन्ने हो भने चाहिँ त्यो एजिएममा खुलाएको हुन्छ, त्यो उनीहरूको नोटिसमा खुलाएको हुन्छ।
हजुर।
यदि त्यस्तो केस रहेछ भने चाहिँ अब कुन क्यापिटललाई चाहिँ त्यसले चाहिँ प्रबन्धक राखेको छ त हो, कुन क्यापिटल चाहिँ त्यसको चाहिँ इस्यु भनौँ न, अब त्यसलाई चाहिँ के भन्छ, त्यसलाई इस्यु म्यानेजर अथवा त्यसलाई चाहिँ सबै कारोबार गर्ने चाहिँ त्यसको क्यापिटल हुन्छ क्या, त्यो सेयर रजिस्ट्रार है। हो, तिनीहरूलाई चाहिँ कन्ट्याक्ट गरेर चाहिँ तपाईँले पे गरेर तपाईँको बोनसलाई चाहिँ तपाईँले चाहिँ लिन सक्नुहुन्छ, नत्र जेनरली उनीहरूले काटेरै पठाइरहेको हुन्छ।
ए हजुर सर, अनि एउटा आजको चाहिँ अलि रिक्वेस्टै हो, ड्यु टु टेक्निकल फङ्सनालिटी या डिसफङ्सनालिटी अलि लेट जोइन भयो, अनि त्यही कारणले हल्का अगाडिको सेसन छुट्याएछ।
हजुर।
स्लाइडहरू या केही रेकर्डिङहरू सेयर हुन्छ होला सर?
स्लाइडहरू तपाईँहरूले पछि पाउनुहुन्छ, ह्यान्ड्सआउटहरू पनि हाम्रो ग्रुप च्याटमा छ होइन।
हजुर सर।
त्यस्तो छुट्टिँदैन, धेरै कुराहरू छुट्टिँदैन, तपाईँहरूले ह्यान्ड्सआउट पाउनु भएको छ, केही त पाइसक्नु भएको छ, केही पाउनु पनि हुन्छ। तर यो सेसनमा नबस्दाखेरिको एउटा बेफाइदा चाहिँ के भन्दाखेरि यहाँ कहिलेकाहीँ चाहिँ अब बोल्दै जाँदाखेरि चाहिँ तपाईँलाई चाहिँ भनौँ न खतरा चिजहरू पनि आइरहेको हुन्छ क्या, त्यो चिजहरू चाहिँ तपाईँले एकदम मिस गर्नुहुन्छ। सो अब म चाहिँ के भन्छु, यही कुरामा जोडिहाल्छु, टेक्निकल एनालाइसिसको जुन 6 डेजको क्लास छ त्यो क्लास चाहिँ कसैले मिस नगर्नु होला है त।
सर मैले मिस गराएको थिइनँ, आज पनि जोइन गर्दा गर्दै ड्यु टु त्यो।
स्लाइड पाउनुहुन्छ, स्लाइड पाउनुहुन्छ, नो वरिज। अब हामी अर्को सरलाई पनि टाइम दिउँ है सर।
ए हस् सर, हस्।
Thank you sir.
सर।
भन्नुहोस्।
सर, जुन चाहिँ त्यो एपिएस अनि त्यो के ऊ थियो नि, त्यो माथि हुनु पर्यो अनि तल हुनु पर्यो, त्यो चाहिँ कसरी गर्ने?
ओके, त्यसको लागि हामी भन्छौँ सर है, त्यसको लागि भन्छौँ। तपाईँको डिम्याट खाता कता छ सर? कस्तो छ भने जुन यो ट्रेनिङ सेसन भइरहेछ नि, यो ट्रेनिङ सेसन चाहिँ तपाईँको जुन अहिले तपाईँले यो इन्टरफेसमा जुन देखिरहनु भएको छ da.merolagani.com भनेर, यो डाटा एनालिटिक्स चाहिँ तपाईँको नासामा इन्टिग्रेटेड हुँदैछ केही समय पछाडि, करिब करिब एक हप्ता पछाडि तपाईँहरूले पाउनुहुन्छ। र यो चाहिँ कसले चलाउन पाउँछ त फ्रीमा भन्दाखेरि जसको चाहिँ नासामा डिम्याट खाता छ क्या, ट्रेडिङ एकाउन्ट छ it's okay, तर जसको चाहिँ नासामा अलरेडी डिम्याट खाता छ र त्यहाँबाट कारोबार गरिरहनु भएको छ उहाँहरूको लागि चाहिँ यो फ्रीमा रहेछ। मैले अघि हिजो पनि जोडेको थिएँ, यस्तो चिजहरू भनेको चाहिँ एकदम प्रिमियम फिचर्सहरू हो जहाँ चाहिँ तपाईँले डाटा प्लस टुल पाउनुहुन्छ फर एनालाइसिस होइन, फन्डामेन्टल, टेक्निकल, फ्लोरसिप, त्यसै गरी सेन्टिमेन्टलका कुराहरू छन्, म्युचुअल फन्डका कुराहरू छन् होइन। त्यो चिजहरू चाहिँ तपाईँले किनेर जेनरली लिनुपर्ने थियो होइन, तर नासामा डिमान्ड भएको युजरहरूलाई चाहिँ यो चाहिँ नासाले चाहिँ फ्री गर्दैछ कि केही समय पछाडि। अनि तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ र हामीलाई तपाईँलाई चाहिँ अब एकछिन पनि गरौँला, विकेशजीको कुरालाई हामी एकछिनमा एड्रेस गर्ने नै छौँ। अरू कोही हुनुहुन्छ?
सर यो पिपिए चाहिँ कसरी हेर्ने हो नि खासमा, यो कति कति महिनामा चेन्ज हुन्छ यो?
सर मैले फेरि क्वेसन एक्चुली फेरि दोहोऱ्याउन चाहेँ सर।
यो पिपिए छ नि जुन हाइड्रो पावर सेक्टरको,
हजुर हजुर,
कति कति महिनामा चेन्ज हुने हो कि क्वार्टरमा चेन्ज हुने हो कि कसरी थाहा पाउने हामीले चाहिँ यो कति हुँदैछ भनेर चाहिँ कहाँबाट थाहा पाउने?
अब यस्तो छ, यो पिपिए को केस चाहिँ कस्तो हुन्छ भने अब कम्पनीको ठ्याक्क यो हिजोको दिनमा पिपिए जुन गर्दाखेरि एग्रिमेन्ट गर्दाखेरिको एउटा सीमा हुन्छ नि तिनीहरूको समय सीमा, त्यस पछाडि रिन्यू गर्नुपर्ने केस आउन सक्छ होइन। अदरवाइज तपाईँले चाहिँ अब त्यो कम्पनीहरूको कम्पनीसँग लिङ्कमा बस्नु पर्यो, कम्पनीको वेबसाइटमा अथवा कम्पनीको नोटिसहरूमा होइन, तिनीहरू चाहिँ वाच गरिरहनु पर्यो। यदि पिपिए चेन्ज भएको खबर त त्यहाँबाट त आइहाल्छ नै। अरू केही छ? हामीले कतिपय चाहिँ तपाईँको कमेन्ट सेक्सनबाट पनि, कमेन्ट सेक्सनमै रिप्लाई दिएर पनि गरिरहेका छौँ। कमेन्ट सेक्सन पनि यदि फ्री हुनुहुन्छ भने हेर्नु होला, यदि प्रश्न छैन भने अथवा प्रश्न छ भने सोध्न सक्नुहुन्छ। अब यहाँ यदि प्रश्न भनौँ न कमेन्ट हेर्नु भएको छैन, च्याट हेर्नु भएको छैन भने एउटा सरले चाहिँ सोध्नु भएको थियो कम्पनीसँग क्यास कति छ भनेर कसरी हेर्ने भनेर, अनि त्यहाँ हाम्रो सौरभजीले रिप्लाई गर्नुभएको छ, उहाँको एकदमै सही छ। यसको लागि चाहिँ तपाईँले क्यास फ्लोको स्टेटमेन्ट हेर्नै पर्छ है, ब्यालेन्स सिट पल्टाएर क्यास फ्लो स्टेटमेन्ट हेर्नुपर्ने हुन्छ होइन। क्वार्टरली भन्दा पनि तपाईँले एनुअल स्टेटमेन्ट नै हेर्नुपर्ने हुन्छ यसमा चाहिँ जेनरली है त, क्यास फ्लोको लागि चाहिँ। अब अर्को हाम्रो अर्जुन सरले सोध्नु भएको रहेछ, फन्डामेन्टली स्ट्रङ कम्पनी क्यालकुलेट गरेर देखाइदिने साइट छ कि छैन, यो भनेको कसैले पस्केर मलाई भात दिन्छ कि दिँदैन होइन। अब यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि जस्तै कि अघि प्रहर सरले जुन जोड्नुभयो, हामीले हेर्नुपर्ने के के थियो त, नेटवर्क भनेको के हो, पिई रेसियो कस्तो भयो भने चाहिँ राम्रो होइन, त्यसै गरी चाहिँ तपाईँको चाहिँ अर्को आरओई भनेको के हो, कसरी हेर्दाखेरि ठिक हो, यो चिजहरू चाहिँ तपाईँले क्राइटेरिया बुझ्नु पर्यो क्या। अब हामीले खास आजको त्यो सेसनमा चाहिँ त्यही क्राइटेरियाहरू पनि बुझाएको हो। र अहिले हामीले जुन यो प्रहर सरले यो पछिल्लो जुन अहिले तपाईँले देखिरहनु भएको छ यो स्क्रिनमा, त्यहाँ चाहिँ सर्टेन सरले चाहिँ त्यहाँ के रेसियोजहरू राखेर तपाईँहरूलाई अघि यो के भन्छ त्यसलाई फिल्टर आउट गरेर पनि देखाउनु भयो होइन। त्यसरी फिल्टर आउट गरेर हेर्नुपर्ने हुन्छ क्या हामी। जस्तै कि कस्तो अब जस्तै कि अरू कसैले देखाइदिएको ठाउँ चाहिँ त्यो चाहिँ तपाईँको माथि चाहिँ तपाईँले हेर्दाखेरि सम्म तलपट्टि त्यो खाल्टो क्या, त्यो माथिपट्टि बोराले छोपिदिएको तलपट्टि खाल्टो पनि देखिन सक्छ क्या। तर अब जस्तै कि यो जुन डाटा एनालिटिक्स जस्तो फिचरमा जहाँ तपाईँलाई डाटा प्लस टुल देखेको छ, त्यसमा चाहिँ तपाईँहरूको धेरै नै भेरिफिकेसन गरेर डाटा राखेको हुन्छ र तपाईँले त्यहाँबाट चाहिँ आफूले स्वयं एनालाइसिस चाहिँ गर्नुपर्छ। अलवेज तपाईँको आफ्नो पैसा लागेको चिज हो, तपाईँले क्रस भेरिफाई चाहिँ गरेको राम्रो है। अब यो खास देखाउने ठाउँहरू त हुन्छ, किन नहुनु, मान्छेलाई इन्स्टाग्राममा के के देखाउनु परेको छ, टिकटकमा के के देखाउनु परेको छ हो, त्यहाँ देखाउँछन् मान्छेले भ्युजको लागि। तर भ्युजको लागि देखायो भन्दैमा हामी त्यसमा हाम फाल्न चाहिँ हुँदैन। र यो आजको ट्रेनिङ सेसन पनि तपाईँहरूलाई हल्का चाहिँ यो चिजमा चाहिँ अलिकति सजग गराउनलाई पनि हो है। ट्रेडिङ एकाउन्ट भएकोले फ्रीमा पाउँछ कि पाउँदैन, यो चाहिँ मैले सोधेको थिएँ नासासँग। नासाले ट्रेडिङ एकाउन्ट, नासामा ट्रेडिङ एकाउन्ट भएको व्यक्तिहरूले चाहिँ तपाईँहरूले चार्ट चाहिँ हेर्न पाउनुहुन्छ, तर यो डिएको फन्डामेन्टल पार्ट चाहिँ तपाईँले हेर्न पाउनुहुन्न भन्ने मैले थाहा पाएको छु। त्यही जानकारी चाहिँ अहिले मैले तपाईँलाई सेयर गरेँ है।
जस्तै सर यो जस्तै मेरो एउटा एउटा आइडी चाहिँ त्यहाँ छ क्या सर, जुन मेरो तपाईँले जुन भन्नुभयो नि डिम्याट।
डिभिडेन्ड पाउनलाई हजुर सोध्नुहोस् त। हजुर।
डिम्याट चाहिँ एउटा मेरो नासामा छ सर, अनि ट्रेडिङ चाहिँ लगभग 5-6 वटै छ। मैले त जस्तै त्यो डिम्याटबाट जस्तै जुन एउटा आइडीबाट हेर्नु पऱ्यो भने चाहिँ के गर्नुपर्छ, प्रोसेस चाहिँ कस्तो हुन्छ नि?
अब तपाईँको डिम्याट खाता जुन छ, जुन डिम्याट खातासँग ट्रेडिङ एकाउन्ट लिङ्क छ, प्रोफेसर म एकचोटि सानो स्क्रिन सेयर गर्छु, त्यसपछि हजुरले स्क्रिन सेयर गर्नु होला है त। म हजुरलाई स्क्रिन सेयर गरेर देखाउँछु है त एकैछिन है त। सो यो नासा सेक्युरिटिजको यो देखिरहनु भएको छ हजुरहरूले? मैले देखेँ, तर पर्दैन। सो हजुरहरूले देखिरहनु भएको छ है?
हजुर हजुर, देखिरहेछ।
यो स्क्रिन देखिरहनु भएको छ र यसमा तपाईँ यदि नासामा खाता छ भने तपाईँले देख्ने स्क्रिन यो हो कि यो चाहिँ टिएमएस को स्क्रिन हो। जेनरली हिजोको दिनमा चाहिँ अरू नै टिएमएस हुन्थ्यो, त्यो भनौँ न पुरानो ट्रेडिसनल शैलीको भने यो चाहिँ नयाँ शैलीको नासाले निकालेको नासा एक्स हो है। अब यसमा जुन तपाईँले यो होम अर्डर फन्ड, यो एकदमै नयाँ एकाउन्ट हो, त्यही भएर यसमा धेरै चिजहरू त छैन होइन, तपाईँले हेर्ने चिजहरू केही पनि छैन, त्यही भएर मैले ओपनली नै देखाइरहेको छु। अनि यो home order fund market heatmap charts report and resources छ नि, यो चाहिँ जेनरली नासामा टिएमएस भएको सबैले पाउनुहुन्छ। तर भोलि यो हिटम्याप चार्ट्स र मार्केटको यहाँ बिचमा समवेयर बिए भनेर एउटा लिङ्क राखिएको हुन्छ, त्यो लिङ्क चाहिँ त्यहाँ डिमान्ड भएको व्यक्तिहरूले मात्र पाउनुहुन्छ। अनि त्यो बिएमा क्लिक गर्ने बित्तिकै खुल्छ के त भन्नुहुन्छ भने, एकैछिन मेरो स्क्रिन सेयरमा मैले फेरि एकचोटि जान चाहेँ। त्यस पछाडि तपाईँले पाउनुहुन्छ एकैछिन है त। आज अलिकति लामै हुने भयो यार। ओके, त्यस पछाडि तपाईँहरूले यो जुन यो मैले माथि यहाँ कुरा गरेँ नि, हजुरहरूले मार्केट हिटम्याप चार्ट्स यिनीहरू भेट्नुहुन्छ। त्यसमा हजुरले पछि पाउनुहुन्छ डिए भनेर प्रडक्ट, जुन त्यहाँ तपाईँले क्लिक गर्नुभए पछाडि तपाईँले यो जुन देखिरहनु भएको छ अहिले डिएको यो यता feed and fair and meter चार्ट्सहरू देखिरहनु भएको छ, देखिरहनु भएको छ भने कसैले यस भन्दैन। ओके, देखिरहनु भएको छ है,
देखिरहेछ।
ओके, यो पार्ट तपाईँले भेट्नुहुन्छ र यसमा चाहिँ तपाईँले त्यहाँ नभेट्ने पार्ट भनेको यो टेक्निकल एनालिसिसभित्रको एडभान्स चार्ट र मल्टी चार्ट र त्यसै गरी हिटम्याप। तपाईँले यो टिएमएस को थ्रुबाट जाँदाखेरि नदेख्ने पार्ट भनेको चाहिँ यति हो है। एउटा हिटम्याप देख्नुहुन्न, एडभान्स चार्ट र मल्टी चार्ट देख्नुहुन्न। किन देख्नुहुन्न? किनभने यो हाम्रो नासा एक्समा अलरेडी छ। हिटम्याप तपाईँले यहाँ पाउनुहुन्छ र त्यसै गरी चार्ट्सहरू तपाईँले यहाँबाट पाउनुहुन्छ है। यो चार्ट्सको लागि चाहिँ भोलि हामी टेक्निकल एनालिसिसको क्लासमा पनि मजाले कुरा गर्छौँ र अहिले चाहिँ हामी तपाईँले यो कहाँबाट हेर्न सक्नुहुन्छ, कहाँबाट नेभिगेट गर्न सक्नुहुन्छ भन्ने कुरामा गयो है। तपाईँले चाहिँ यो डिएको यो पार्ट पाउनुहुन्छ क्या, डाटा एनालिटिक्स। यो चाहिँ मेरो लगानीको प्रडक्ट हो र मेरो लगानीको प्रडक्ट भोलि नासामा इन्टिग्रेट हुँदैछ र जहाँ चाहिँ तपाईँको मार्केट समरी, नेप्से कन्ट्रिब्युटर्स होइन, त्यसै गरी seasonality chart, fundamental analysis, technical analysis, floor sheet एनालिसिसको tool पाउन सक्नुहुन्छ है त। यही कुरा भएको थियो हाम्रो भर्खर। अरू केही छ सर हामीसँग क्वेरिजहरू? हामीसँग अरू केही क्वेरिजहरू छ भने हामी अगाडि बढौँ, अनि यदि छैन भने चाहिँ अब भनौँ न जानकारी दिएर चाहिँ हामी फेरि Back to close गर्न जानुपर्छ अब।
Hello sir. Hello sir.
हजुर भन्नुहोस्।
त्यो हामी क्यान्डल स्टिक पनि सिक्छौँ कि त्यो यति मात्र हो?
सर क्यान्डल स्टिक्स हामी टेक्निकल एनालिसिसभित्र सिक्छौँ सर भोलिको दिनहरूमा।
ए हजुर सर, thank you. हस्।
ओके, बाहेक अरू केही? मैले डिम्याट एनएससीमा बनाएको छु कि मैले डिए पाउँछु कि नै मेरो टिएमएसमा? मैले अहिलेसम्म जानकारीमा पाएअनुसार चाहिँ हजुरहरूले पाउनुहुन्न, तर हजुरहरूले डिए छुट्टै मेरो लगानीबाट किनेर चलाउँछु भन्दा चाहिँ पाउनुहुन्छ है। एकदमै इजी टुल छ, हजुरहरूले किनेर चाहिँ चलाउन पाउनुहुन्छ।
बुक क्लोज कसरी थाहा पाउने, यो सबैजनाको जानकारीको लागि बुक क्लोज थाहा पाउनलाई कम्पनीले एजेन्टको नोटिस निकालेको हुन्छ र छुट्टै बुक क्लोजको नोटिस पनि निकालेको हुन्छ। अथवा तपाईँले यो चाहिँ तपाईँको चाहिँ नि भनौँ न नासा सरी नेप्सेमा गएर पनि हेर्न सक्नुहुन्छ, मेरो लगानीको एनाउन्समेन्ट, सेयर संसारको एनाउन्समेन्ट होइन, यावत ठाउँमा चाहिँ तपाईँले भेट्न सक्नुहुन्छ। तर तपाईँले नोटिस चाहिँ फलो गर्नु पऱ्यो है त। अनि यहाँ त अरू के छैन। एउटा सरले चाहिँ हाम्रो के भन्दै हुनुहुन्थ्यो भने कुन सिजनमा के इन्भेस्ट गर्दा फाइदा हुन्छ, म्युचुअल फन्ड इन्भेस्ट गर्यो भने म्युचुअल फन्ड इन्भेस्ट गर्यो, डिभिडेन्ड लियो, बन्ड लियो, इक्विटी लियो, त्यसरी सिजन अनुसार स्विच गरी फाइदा लिन मिल्छ कि मिल्दैन? अभियसली सिजन अनुसार नै फाइदा लिने नै हो नि सर, होइन र? तपाईँको चाहिँ अब यो भनौँ न गएको 6-7 महिना यता अथवा इभन भनौँ यो जुन जुलाईको बिचमा, जुन जुलाई यो अगस्तको बिचमा चाहिँ के भएको हो त? त्यतिखेर चाहिँ मान्छेको चाहिँ अब यो भनौँ न यो वर्षभरि कुर्नु पर्दैन, अहिले किन्यो भने अब हामी डिभिडेन्डको लागि एलिजिबल है बिफोर the book close होइन। तपाईँले यदि एकचोटि भनौँ न जेनरली हाम्रो पुस माघतिर, पुस कार्तिक मङ्सिर पुस, मङ्सिरदेखि पुसभित्र कार्तिक मङ्सिर पुस माघतिर भनौँ न यो तिनवटा महिना चाहिँ जेनरली तपाईँको के भइरहेको हुन्छ त, एजिएमहरू बढी भइरहेको हुन्छ भनेपछि त्योभन्दा अगाडि बुक क्लोज हुन्छ र त्योभन्दा अगाडि उनीहरूले एनाउन्स गरेको डिभिडेन्ड चाहिँ तपाईँ एलिजिबल हुनु के छ, डिभिडेन्डहरू चाहिँ तपाईँले लिन सक्नुहुन्छ होइन त। हो, सिजन भनेको यही नै हो क्या। र यो जुन हाम्रो अहिले प्रहर सरले चाहिँ तपाईँलाई स्क्रिनमा जुन देखाइरहनु भएको छ सिजनालिटी चार्ट, यो सिजनालिटी चार्टको बेसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ है, सिजनमा चाहिँ कसरी चाहिँ कमाउन सकिन्छ भन्ने कुराहरू। जेनरली अब हामीले बजारमा सुनेको कुरा चाहिँ के थियो भन्दाखेरि जुलाई र डिसेम्बरमा चाहिँ सिजन आउँछ, जुलाई र डिसेम्बरमा सिजन आउँछ भन्ने थियो क्या होइन। तर हामीले यदि डाटा एनालिटिक्समा गएर यो सिजनालिटी चार्टमा हेर्छौँ भने र यसमा हामीले चाहिँ यो 10 वर्षको एभरेज लिएको छौँ, 17देखि 2026सम्म 10 वर्षको एभरेज लिएको छौँ। 10 वर्षको एभरेजमा हेर्नुहुन्छ भने एभरेजमा एकचोटि गएर हेर्नुहोस् त, तपाईँको चाहिँ एभरेजमा गएर हेर्दाखेरि चाहिँ तपाईँको 4.02 त्यसै गरी होइन तपाईँको चाहिँ यो प्रतिशतले चाहिँ भनौँ न अप्स एन्ड डाउन्स भइरहेको रहेछ। र यसरी हेर्दाखेरि सबैभन्दा बढी बढेको सिजन भनेको चाहिँ, बढी बढ्ने सिजन भनेको जुलाईमा रहेछ। हेर्नुहोस् है, तपाईँको जुलाईमा कुनै समय भनेको 2024मा चाहिँ तपाईँको 30%सम्म बढेको बजार रहेछ, 2020मा 13%, 2025मा तपाईँको 10%। अब यसपालि 2026को त आएकै छैन डेटा होइन, त्यो आएपछि फेरि हौला। भन्न खोजेको चाहिँ जुलाईमा चाहिँ तपाईँले चाहिँ एउटा सिजन देख्नु हुँदो रहेछ। त्यसै गरी एकचोटि हामी फेरि टेबलमा जान्छौँ, टेबलमा गएर हेर्छौँ भने डिसेम्बरमा तपाईँको हल्का त्यो जुलाई पछाडि तपाईँको हल्का अगस्त सेप्टेम्बरमा घटेको र त्यस पछाडि तपाईँको 0.96 1.18 भनेको साइडवेज रहेको बजार हुँदै डिसेम्बरमा हल्का तपाईँले चाहिँ पोजिटिभ देख्नुभयो, त्यो पनि साइडवेजको बजार भनौँ। त्यस पछाडि तपाईँको सिजन चाहिँ जनवरीमा देखिँदो रहेछ है। अब हामी अहिले जनवरीमा छौँ र जनवरीमा यो सिजनले निरन्तरता पाउला कि नपाउला भन्ने कुरा चाहिँ अब हेर्न नै पर्ने हुन्छ, किनभने यतिखेर चाहिँ तपाईँको राजनैतिक माहौल लगायत विभिन्न कुराहरू छन्। यसरी चाहिँ हामीले सिजनमा चाहिँ भनौँ न डाइभर्सिफिकेसन गरेर चाहिँ तपाईँले भने जस्तै डाइभर्सिफिकेसन गरेर चाहिँ कमाउन सक्ने चान्सेसहरू चाहिँ छ। त्यहाँ माथि तपाईँको विकली सिजनालिटी छ, त्यसै गरी माथि तपाईँको मन्थली सिजनालिटी पनि छ है त। यो हामीले सिजन चाहिँ त्यो अनुसार हेरेर चाहिँ कमाउन चाहिँ सकिन्छ। अब यसमा भोलि तपाईँको मलाई जहाँसम्म लाग्छ हाम्रो यहाँ चाहिँ यो अहिले हाम्रो चाहिँ नेप्सेको मात्रै यो सिजनालिटी देखाइरहेको छ भने भोलि गएर चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको sector wise plus company wise पनि फिल्टर गर्ने अप्सन छ। त्यहाँबाट तपाईँले सेक्टर वाइज र कम्पनी वाइज पनि मजाले फिल्टर गरेर चाहिँ तपाईँले त्यो अनुसारको सिजन हेर्न सक्नुहुन्छ है त। यो या मैले बिचमा काटेँ, अरू कसैलाई?
सर त्यो 10 सालको चार्ट थियो, एकचोटि फेरि हेराइदिनु।
देखिरहनु भएको छ सर? ओके, स्क्रिनसट लिँदा पनि हुन्छ है।
हस्।
यो एक्सपेक्टेड क्यालकुलेट गर्न मिल्छ सर, हामीले जस्तै यति दिन सक्ने रहेछ भने क्यालकुलेट गर्न नै मिल्छ, यति पर्सेन्टसम्म दिन।
सो बेसिकली अब एक्सपेक्टेड हेर्नुहोस् है, स्टक मार्केट चाहिँ अब हामीले किन पनि तपाईँहरूको चाहिँ अब यति मजाले बढिरहेका छ, कसैले त यसलाई जुवा भने होलान्, कसैले के भने होलान् हो। अनि हुन त हामी फेरि नबुझिकन गर्दाखेरि त जुवा नै पनि हो क्या, नबुझिकन गर्दाखेरि त जुवा पनि हो। तर हामीले यसमा चाहिँ लजिक हेऱ्यौँ र त्यसको प्याटर्नहरू चाहिँ समहाउ त्यो लेभलको छ होइन। भनौँ न हिजोको दिनमा चाहिँ त्यही प्याटर्नहरू फलो गरिरहेको रहेछ भन्यो भने त हामीले त्यही अनुसारको एनालाइसिस गर्दाखेरि त भनौँ न काइन्ड अफ एजम्सन लिन त मिलि नै हाल्यो नि, नमिल्ने त के छ र। अहिले हामीले यो सिजनालिटी चार्ट किन हेरिरहेछौँ त? हिजोको दिनमा फन्डामेन्टल एनालाइसिस किन हेऱ्यौँ त हामीले होइन? हिजोको दिनमा चाहिँ प्रफिट गरिरहेको कम्पनी एकैचोटि घाटामा जाला भन्ने छ त? जस्तै कि एनटिसी जस्तो ठुल्ठुलो कम्पनीहरू होइन, तपाईँको युनिलिभर जस्तो ठुल्ठुलो कम्पनीहरू सधैँ प्रफिट भइरहेको कम्पनीहरू घाटामा होला भन्ने सकिन्छ त? सकिँदैन नि त। तपाईँको विगत 10 वर्षदेखि लगातार क्यास डिभिडेन्ड दिइरहेको होइन, लगानीकर्तालाई हात खाली नगरेको कम्पनीहरूले अब आउने दिनमा चाहिँ हात खाली गर्छ अरे भनेर भन्न सकिन्छ त? त्यस्तो त हुँदैन नि त होइन। अब त्यस्तै केही वज्रपातै पऱ्यो भने चाहिँ छुट्टै कुरा रह्यो, अदरवाइज हामीले त त्यही त्यही हिसाबले हेरेर न भोलिको एजम्सन लिने हो। त्यही भएर नै हामीले एनालाइसिस गरिरहेका छौँ, अदरवाइज एनालाइसिस किन गरिन्थ्यो र, होइन र? अब यसपालि त्यही त, त्यही भएर मैले के कुरा गरेँ, जुलाई, यो जुन जुलाईको कुरा त छँदैछ र हिजोको दिनमा डिसेम्बरमा साइडवेज रहेको बजार यसपालि जनवरीमा अलिकति बढ्न सक्छ भनेर एक्सपेक्ट चाहिँ मजाले गर्न सकिन्छ। तर जुन लेभलमा हामी अहिले छौँ त्यो लेभलबाट बढ्दाखेरि कतिसम्म बढ्छ भन्ने कुराहरू चाहिँ अलग पाटो हो। ठिक छ। त्यो अब अरू के छ सर? जस्तै कि भनौँ न, अब यहाँ यो टुल्सहरू बनाएर हामीले त्यो हेर्नु भनेकै जस्तै कि यो मुभिङ एभरेजको कुराहरू छ होइन, एभरेज निकाल्ने भनेकै तपाईँको एनालाइसिस गर्नको लागि फर the future कस्तो हुनसक्छ त, अहिले यो एभरेजले बढिरहेको छ भने होइन। अब जस्तै कि हामीले यहाँ फोरकास्टेड अर्निङ्स भनेर पनि देख्न सक्छौँ, इपिएसहरूमा फोरकास्टेड देख्न सक्छौँ होइन। अब यो भ्यालिड हुने नहुने भन्ने कुराहरू चाहिँ फ्युचरको कुरा हो। त्यो क्वेरिजहरू केही छ जस्तो चाहिँ मलाई लाग्दैन होइन, मैले त्यही नै सोचेँ, किनभने कसैको पनि हात उठाएको छैन यतिन्जेलसम्म र कसैले केही क्वेरिजहरू राख्नु भएको पनि छैन। या ओके, मेरो लगानीको प्राइस कति छ? एक्चुली मेरो लगानी डट कममा गएर तपाईँले सर्भिसेसमा हेर्न सक्नुहुन्छ है त। मेरो लगानी डट कममा गएर तपाईँले सर्भिसेसमा हेर्न सक्नुहुन्छ। जसको जसको डिमेट खाता छैन नासामा, उहाँहरूले चाहिँ बाहिर गएर किन्दाखेरि बेटर नै हुन्छ है। भनेको चाहिँ अलिकति भनौँ न हेर्नलाई पनि सजिलो, किनभने आफूले पढिसकेका चिज होइन, फन्डामेन्टल एनालाइसिस गर्दाखेरि केही नभए पनि आफूले चाहिँ ल है मैले राम्रो कम्पनी किनेको रहेछु, कसैले एबिसिडी भन्ने मान्छेले चाहिँ ए यो किन बाबु यसले बढाउँछ भनेर चाहिँ आधामा चाहिँ किनेको होइन होइन। अनि आफूले एनालाइसिस गर्दाखेरि के पनि हुन्छ, अलिकति बुझिसकेर एनालाइसिस गर्दाखेरि भन्दाखेरि अलिकति बुझिसकेर एनालाइसिस गर्दाखेरि चाहिँ होइन मैले राम्रै कम्पनी किनेको छु त, म डराउनु पर्ने छैन त, मैले आत्तिनुपर्छ त, मलाई राति निन्द्रा आनन्द लाग्छ होइन, त्यसरी सुत्न सकिन्छ भन्ने कुराहरू पनि छ होइन। सो एकचोटि मजाले नै तपाईँहरूले यसको ह्यान्ड्स आउट पाउनुहुन्छ फन्डामेन्टल एनालाइसिसको लागि होइन। अघि एउटा चेकलिस्ट पनि तपाईँहरूले देख्नुभयो होइन, के के हुनुपर्छ भन्ने कुराहरू सबै केसमा चाहिँ सबै क्राइटेरिया म्याच गर्छ भन्ने पनि हुँदैन होइन। त्यही भएर कुन केसमा कसरी म्याच गरिरहेको छ र मैले त्यसबाट चाहिँ कसरी रिटर्न लिने होइन। मैले चाहिँ यदि क्यापिटल गेन ट्याक्स अथवा भनौँ यो के भन्छ एउटा स्विङ मात्र खान बसिरहेको छु भने त्यही अनुसार चाहिँ तपाईँ चाहिँ ट्रेड लिनुपर्ने हुन्छ भने मैले चाहिँ होइन म चाहिँ डिभिडेन्ड खाने हो, बोनस खाने हो, म त आनन्दले लङ टर्म 10 वर्षसम्म राख्ने हो भन्ने कुरा गर्नुहुन्छ भने त्यही अनुसारले तपाईँले चाहिँ त्यो सेयरलाई चाहिँ लिनुपर्ने हुन्छ, त्यही अनुसार फन्डामेन्टल एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यो फन्डामेन्टल एनालाइसिसको एकदम तपाईँले ह्यान्ड्स आउट पाउनै हुन्छ, तपाईँले वाट्सएपको च्याटमा पनि पाउनुहुन्छ र यो स्लाइड्सको तपाईँले पिडिएफ जस्तो चाहिँ पाउनुहुन्छ है, मलाई जसमा लाग्छ। र अर्को कुरा भनेको आज हाम्रो यो पछिल्लो समय जति पनि यो ट्रेनिङ सेसन्सहरू भइरहेछ यो चाहिँ तपाईँहरूले नासा एक्सको युट्युब के छ यो वेबसाइटमा पनि पाउनुहुन्छ, तर अलिक समय चाहिँ लाग्छ त्यसको लागि है, यो भिडियोहरू चाहिँ पाउनलाई चाहिँ। अनि कुरा चाहिँ के हो भन्दाखेरि फन्डामेन्टल एनालाइसिस चाहिँ हामीले किन गर्ने, कसरी गर्ने, फन्डामेन्टल एनालाइसिस भनेको चाहिँ त्यो प्रफिट एन्ड लस मात्र होइन रहेछ होइन, क्यास फ्लोदेखि लिएर ब्यालेन्स सिटको सबै कुराहरूदेखि लिएर अहिले अब आवाज आइरहेछ नि है, की रेसियो भनेको के हो भन्ने कुराहरूदेखि लिएर सबै की रेसियोदेखि लिएर तपाईँको एउटा चाहिँ बिजनेस, अघि हाम्रो प्रोफेसरले भन्नुभएको जस्तै हामीले कुनै पनि एउटा फ्यान्सी नाम किनिरहेको छैनौँ, बिजनेस किन्न खोजिरहेका छौँ अथवा बिजनेस ओन गर्न खोजिरहेका छौँ, त्यो हिसाबले चाहिँ हामीले एनालाइसिस गरेर चाहिँ अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ तपाईँले देख्नुभयो होइन। र सरले एउटा राम्रो मिठो मोटो अथवा कोट पनि राख्नुभएको छ, don't be a gambler be an investor भनेर, पक्कै पनि। र फन्डामेन्टल एनालाइसिसको केही क्वेरिज छ भने चाहिँ लास्ट 5 मिनट्स भनौँ न 3 मिनट्स मैले यहाँ तपाईँलाई छोड्छु, यदि छैन भने चाहिँ आज हामी सायद ट्रेनिङ सेसन चाहिँ क्लोज गर्ने अवस्थामा छौँ सर। सो यो सानो पज पछाडि अब मैले चाहिँ छैन भन्ने नै आश गरेँ। तपाईँहरूको भोलिदेखि टेक्निकल एनालाइसिसको क्लास सुरु हुन्छ। कृपया टेक्निकल एनालाइसिसको क्लासमा चाहिँ कसैले पनि ढिला नगरिदिनु होला, मैले छुटाएँ भनेर पनि नभनिदिनु होला। टेक्निकल क्लास एकदमै लामो छ है, रिभिजन गर्दै गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ सिक्नलाई चाहिँ हामीलाई कम समय हुनसक्छ। सो त्यो कुराहरू चाहिँ मजाले ध्यान दिनु होला। र यतिन्जेलसम्म चाहिँ तपाईँहरू चाहिँ अब यो ट्रेनिङ सेसनमा चाहिँ उपस्थित भइदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। पक्कै पनि धेरै कुराहरू सिक्ने मौका तपाईँहरूले पाउनु भएको छ भन्ने हामीले आशा गरेका छौँ। प्रोफेसर, अब हामी बिदा हुँदा हुन्छ त?
हुन्छ सौरभ सर, अब हामी आज बिदा हौँ होला।
हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। हजुरहरू 4 दिनसम्म सुनिदिनु भयो, यहाँ आइदिनु भयो, क्लास एटेन्ड गरेर राम्ररी ध्यान दिएर बुझ्नुभयो होला, पक्कै पनि केही सिक्नुभयो होला भन्ने म आशा राख्दछु। अब भोलिको दिनदेखि अबको 6 दिनसम्म चाहिँ सौरभ सरले हजुरहरूलाई गाइड गर्नुहुन्छ टेक्निकल एनालाइसिसको विषयमा। अब यो सबै यो एनालाइसिस, फन्डामेन्टल एनालाइसिसको चाहिँ स्क्रिन रेकर्डिङदेखि लगायतका भिडियोहरू अनि त्यसपछि हजुरहरूले जुन ह्यान्डआउटको कुरा सरले अघि गरिसक्नु भएको छ, पिडिएफहरू चाहिँ हजुरहरूलाई पक्कै पनि हामीले दिने नै छौँ। भोलिसम्म चाहिँ पिडिएफहरू आउँछ भन्ने म विश्वस्त जनाउन चाहन्छु हजुरहरूलाई। अब आज चाहिँ हामी बिदा हौँ। सबैजनालाई धन्यवाद, गुड नाइट सबैजनालाई।